कसैले कञ्चटमै आएर पेस्तोलै तेर्साओस् अथवा घाँटीमा तरबार राखोस् न, खबरदारी गर्न छोडिँदैन। एक छोडिँदैन, दुई छोडिँदैन, तीन छोडिँदैन। सिंहदरबारका हरेक मन्त्रालयमा हेर्नुहोस् यस्तै बिचौलियाहरू छिरेका हुन्छन्।
बिचौला
यस्तै छातीमा हात राखेर भनेको छु, अहिले यो 2 वर्षको पिरियडमा चाहिँ म कुनै पनि पार्टीमा छैन। ख्याल ख्याल नसोच है, यो ठट्टाको विषय होइन। मेरो विधा मेरो देशको लागि क्याम्पेनै सुरु भयो। बालवाला मन्त्री बोकेर बिचौलिया जग्गा देखाउन गयो, हेर्नुहोस् त, तुरुन्त उहाँलाई गिरफ्तार गरेर हेर्नुहोस्, पाता कसेर गिरफ्तार गरेर चाहिँ अनुसन्धान गर्नु पर्यो। अब अहिले के भयो भन्दा जसले जे गरे नै हुने, तर कसलाई दोष लाउने भन्दा प्रविधिलाई दोष लाउने।
प्रविधिले
आइरन लेडीको हिसाबले क्या, Saurabh, iron lady of the Nepal, त्यो प्रतिपक्षमा भएको एउटा आइरन लेडीको भूमिका चाहिँ माननीय सांसद सोभिता गौतमले निर्वाह गर्नुभएको छ।
सविता गौतम आइरन lady नै भन्न मिल्छ।
हामी बोलेको बोले, उहाँहरू गरेको गरे। मन्त्रीको क्वार्टरमा त जनताको कुरा हुन्छ, जनताको आवाज सुनिन्छ, होइन? हामीले यस्तो सुने हो नि, तर मन्त्रीको क्वार्टर त रहेछ त्यो चाहिँ ब्रान्डेड मलबुलाइ गर्ने ठाउँ।
हो मनमलाई
जग्गै हेर्न गए भनिसके पछाडि त त्यहाँ मन्त्रीको भागमा जग्गा पनि आउँथ्यो होला। मन्त्री गुप्ता जुन दिनबाट मन्त्रीमा नियुक्ति भए त्यही दिनबाट उनले को कोसँग टेलिफोन संवाद गरे, उहाँको मोबाइल थुतेर फरेन्सिक चेक गरेर कति कति काण्ड घटाए ती सबको अनुसन्धान हुनुपर्छ। ज्ञानेन्द्र शाहीले भनेको कुरा सही कुरा हो। 1 करोड 79 लाखको त कुरै आयो, भागभन्डा गरेको लिस्टै आयो।
हो
बालवाला हुँदाखेरि सेटिङमा जाने, धन्दा मिलाउने, हेर्नुहोस् है, जब चाहिँ उनको मन्त्री पद फुसिन्छ त्यस पछाडि आफै बिचौलिया भएर मन्त्रीकोमा जाने। आजसम्म त्यो होटलको बिल समेत पनि हेर्नुहोस् उहाँहरूले तिरेको देखिएन। करोडौँ अरबौँ खाने, अन्तमा चाहिँ तपाईँको वर्ष दिन 1.5 वर्ष भएपछि राजीनामा दिने, चोखिने। यो त प्रश्न भएन, चोरलाई चौतारो साधुलाई सुली। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लिएको नाम भूमि सुधार मन्त्रीकै हो भनेका छन्। अनि भूमि सुधार मन्त्रीले पनि अस्ति सङ्घीय संसदमा उभिएर मेरो नाम जोडिँदैमा भनिसके पछाडि त कुरो क्लियर भइहाल्यो।
हो
कुनै पनि मन्त्री प्रधानमन्त्री तपाईँ हामीलाई चित्त नबुझ्न सक्छ, तर चित्त बुझेन भन्दैमा उसको चरित्र हत्या गर्ने किसिमले बोल्न चाहिँ हुँदैन।
हो
शेरबहादुर तमाङको जिब्रो चिप्ल्यो, उनले एआइसिआई केही भनेनन्,
हो नैतिकता आधारमा पत्रकार सम्मेलन राजीनामा गुप्ता।
हो प्रविधिको दुरुपयोग पनि भनेनन्।
हो
त्यति बेला एआई त थिएन, तर प्रविधिको दुरुपयोग पनि भनेनन्। उनले श्रीमतीलाई छेउमा राखेर नैतिकताको आधारमा मेरो जिब्रो चिप्लिएकै हो, मैले राजीनामा दिन्छु भनेर राजीनामा दिएँ, रुँदै राजीनामा दिएँ।
हो
श्रृङ्खला चाहिँ कस्तो भएको छ भन्दा राजीनामा दिने तर अनुसन्धान चाहिँ नहुने, कहिले पनि गहिरो अनुसन्धान नहुने।
अनुसन्धान नहुने
राजीनामा भनेकै उनलाई क्लिन चिट, म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने त्यो अभिव्यक्तिलाई चुनौती दिएर गरेको हो नि यो मन्त्रीले त।
हेर्दिनँ भने
त्यसो त यहाँ त प्रधानमन्त्रीले नै केही एक्सन लिनुपर्छ। यत्रो घटना आइसके पछाडि उहाँले मन्त्री पदमा मात्रै होइन क्या, सांसद समेत निलम्बनमा राख्नुपर्छ उहाँको, मन्त्री गुप्ताको।
मन्त्री गुप्ताको, पूर्व मन्त्री गुप्ताको।
हेर्नुहोस्, सांसद निलम्बनमा राख्ने नम्बर 1, पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ भने केन्द्रीय कमिटीबाट पनि निलम्बनमा राख्नुपर्छ क्या। सत्ता पक्षले प्रतिपक्षलाई, प्रतिपक्षले सत्ता पक्षलाई झम्टेको छ, धनै धनै कुटाकुटको स्थिति छ, ढ्यापढ्याप बिट्टु गरेको छ। हेर्नुहोस् त परिस्थिति कस्तो छ, एकले अर्कालाई खुइल्याएको छ, फलानुको फलानु बनाएको छ, फलानुको फलानु बनाएको छ। ल हेर्नुहोस् त, यो त के चाहिँ रमिता भएन, यो रमितीहरूको चाहिँ तपाईँको चाहिँ त्यो स्वभाव भयो क्या। यो त बिहारको माछा बजारभन्दा पनि चर्को भयो क्या। दुई बुँदे गरिसके पछाडि उनले हामी हुनलाई प्रतिपक्षी हौँ, तर भूमिकाको हिसाबले सत्ता पक्षको भूमिका गर्न बाध्य भएको छौँ क्या हामी अहिले भने।
हो
त्यो बाध्य भने के हो, के कारणले बाध्य पार्यो सेरा दरबारले? अहिले बलियो प्रतिपक्ष भनेको रासोपा हो। तपाईँलाई म एउटा कुरा भन्छु, सिंहदरबारमा तपाईँ 7 दिन जति हरेक दिन जानुभयो भने त्यो बिचौलियाहरू यो बिचौलिया भन्ने कुरो तपाईँले प्रश्न थाहा हुन्छ, प्रश्नै थाहा हुन्छ।
प्रश्न थाहा हुन्छ, सर्लक्क देखिन्छ।
सिंहदरबारमा सेवाग्राही भन्दा बिचौलियाको चाहिँ तपाईँको चाहिँ बिगबिगी छ। स्थानीय तहको बैठक प्रत्यक्ष लाइभ हुन्छ, सङ्घीय संसदको बैठक पनि प्रत्यक्ष लाइभ हुन्छ भने अनि मन्त्रीको बिचौलियासँगको भेट चाहिँ किन गोप्य कोठामा हुन्छ?
हो हो
बिचौलियालाई देख्ने बित्तिकै, बिचौलियाको फोन आउने बित्तिकै मन्त्री व्यस्त भन्ने बोर्ड लाग्छ। 4 करोड बिगोमा 1 करोड धरोटी, हेर्नुहोस् नेपालमा आजसम्म नभएको यो नयाँ रेकर्ड हो। 1 करोड धरोटी मागेर पनि जेल चलान। केही गर्छु भनेर आएको कारणले गर्दाखेरि रवि लामिछानेको राजनीति बन्ध्याकरण गर्न खोजिएको, राजनीति बन्ध्याकरण यो मिनी जनमत सङ्ग्रह हो। घरमा मजाले घिउ भात खाएर खुट्टामा तेल लाएर बस्नुपर्ने सुत्केरी काखीमा बच्चा बोकेर हस्ताक्षर गर्न आएछ। हिजोको त्यो जनलहर हेर्दाखेरि चाहिँ 100 दिनै त्यो हस्ताक्षर भयो भने 1.5 करोडले चाहिँ हस्ताक्षर गर्छन्। 75 लाखले 84को निर्वाचनमा रासोपाले समानुपातिक मत ल्याउँछ। 84मा त घन्टी त ड्याम ड्याम बज्यो बज्यो। कुलमान घिसिङ, सागर ढकाल, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ, रासोपा यो टिम मिल्यो भने विदेशमा भएका नेपालीहरू अधिकांश नेपालीहरू चाहिँ तपाईँको 84 निर्वाचनमा भोट हाल्न आउँछन्। आराध्य देव पशुपतिनाथ भनेर हामी जप्छौँ नि, बौद्धनाथ भनेर जप्छौँ नि, त्यसरी चाहिँ इब्राहिम टाउरेको नाम जप्छन् त्यहाँ।
हो
हेर्नुहोस्, जसले पनि स्कुल त बजेट लगे अनुसार आरसिसी गरेको, एसी राखेको स्कुल बनाउन पुग्ने बजेट त्यहाँ जान्छ तराईमा। तर त्यो बजेट नि, त्यो महेन्द्र हाइवे छ नि, महेन्द्र हाइवेबाट 1 किलोमिटरभन्दा उता जाँदैन, त्यो बिचमै सिद्धिन्छ।
हो
त्यस कारणले गर्दाखेरि अब भोजराज थापाले धेरै गरिरहनु भएको छ, कसैको घर बनाइदिने, कसैलाई गायक गायिका बनाइदिने। रवि लामिछानेको सन्दर्भमा मैले डे फर्स्टमै भनेको थिएँ कि एक दिन हेर्दै जानु होला ढुङ्गा पनि बोल्छ भनेर मैले धेरै पटक भने।
हो
यो आज बोलेको बोलेन भन्नुहोस् त। यस्तो बाध्यात्मक परिस्थिति आउँछ कि रवि, बालेन, हर्क, सागर ढकाल, गोपी हमाल, कुलमान घिसिङहरू मिल्नै पर्छ, मिल्नै पर्छ, त्यो बाध्यात्मक स्थिति आउँछ। फेरि जाँदैछु, जानै पर्ने भएको छ। त्यति बेला फेरि चाहिँ हो म यो उपनिर्वाचनभन्दा अगाडि नै फेरि जाँदैछु।
नयाँ सन्देश लिएर आउनुहुन्छ, जानुहुन्छ।
त्यो भनेको उम्मेदवार छान्नुभन्दा नि अगाडि, उपनिर्वाचनको उम्मेदवार छान्नुभन्दा पनि अगाडि जाँदैछु।
ए भनेपछि रासोपाले उम्मेदवार घोषणा गर्नु हो।
हेर्नुहोस्, अनि त्यति बेला अब के हुन्छ, उहाँको कुरा लिएर आएर म जस्ताको तस्तै एक शब्द पनि तलमाथि नगरिकन तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरिदिन्छु आम नेपाली जनतालाई। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि 72 सालमा जो उहाँको पोजिसन थियो त्यो पोजिसन वास्तवमा देश र जनताको निमित्त नेता यस्तो हुनपर्छ भन्ने पोजिसन थियो के। सांसदहरू जनताको एजेन्डा बोकेर कहिले पनि सङ्घीय संसदमा आउँदैनन्, समितिको बैठकमा पनि जाँदैनन्, खालि बिचौलियाको एजेन्डा बोकेर आउँछन्। सिंहदरबारभित्रको संसदीय समितिको बैठकमा एनजिओको प्रतिनिधि पनि छिरेको, खाजा पनि छिरेको, प्रतिनिधि पनि 3 जना। त्यत्रो पार्टी त्यसरी बिउ रोपियो, मुना पनि पलायो, गोडमेल गर्ने बेलामा मैले कैँची मारेर हिँडेँ, त्यो अहिले मुकुल ढकाललाई परेको छ।
हो
रवि लामिछानेलाई नेता नै मैले बनायो भने क्या बिचरा चाहिँ तपाईँको चाहिँ उनको बुद्धि राजेन्द्र बानियाले हाँसेर उडाइदिए। राजनीति भनेको हेर्नुहोस्, दाहिने आँखा झिम्काउँदाखेरि 10 वर्ष बित्छ, अर्को देब्रे आँखा झिम्काउँदाखेरि अर्को 10 वर्ष बित्छ राजनीति भने। हेर्नुहोस् त कत्रो राजनीतिज्ञ हुने अवसर थियो मुकुल ढकाललाई, संसारले चिनिसकेको थियो।
एप्रोन लाउनु 50 ज्ञान पनि थियो उनीसँग।
कस्तो कुरा हुनुहुन्छ, संसारले चिनिसकेको थियो नि।
हो।
हेर्नुहोस्, संस्थापक महासचिव पो हो त।
हेमन्त सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको कान्तिपुरमा फ्रन्ट लाइनमा पोखराको जग्गा जमिन हेर्नको लागि रन्जिता श्रेष्ठ लगायत विभिन्न दुईजना गएको भन्ने हेडलाइनमै आयो। यो के भइरहेको छ? जग्गा हेर्न त गएकै रहेछ होइन भन्ने कुरा आइरहेछ, के हो यो?
अब यो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, जसले हो पूर्व मन्त्री जो चाहिँ हिजोबाट निवृत्त हुनुभयो र अर्को मन्त्री आइसक्नु भएको छ होइन।
पूर्व मन्त्री हो।
राजकुमार गुप्ताले आजभन्दा 6 महिना अगाडि पोखराको बाठुले चौरमा भएको लिची बगैँचा हेर्नुहोस्, जो 135 रोपनी जग्गा, त्यो जग्गा व्यक्तिको नाममा हत्याउनको निमित्त अघिल्ला चाहिँ तपाईँको चाहिँ मन्त्री समेत मिलेर हेर्नुहोस्, जुन ढङ्गले मालपोत कार्यालयका प्रमुखलाई नै आफू अनुकूलको मालपोत कार्यालयको प्रमुख लाने, उनी मार्फत चाहिँ त्यो जग्गा व्यक्तिको नाममा लाने, त्यस पछाडि अब कति हो हेर्नुहोस्, अब 1 करोड 79 लाखको त कुरै आयो, भागभन्डा गरेको लिस्टै आयो हेर्नुहोस् होइन।
हो।
अब पूर्व मन्त्री राजकुमार गुप्ताले त प्रष्टै भन्नुभएको छ त्यहाँ होइन, त्यो बले भन्नुभएको छ, बले भनेको हेर्नुहोस्। अब चाहिँ त्यहाँ अडियोमा अर्को पूर्व मन्त्री रन्जिता श्रेष्ठको समेत नाम जोडेर आयो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के देखियो भन्दा मन्त्री नै बिचौलिया भएर हेर्नुहोस्, बालवाला हुँदाखेरि सेटिङमा जाने, धन्दा मिलाउने हेर्नुहोस् है, जब चाहिँ उनको मन्त्री पद फुसिन्छ त्यस पछाडि आफै बिचौलिया भएर मन्त्रीकोमा जाने हेर्नुहोस्, यो परिपाटी चाहिँ नेपालमा देखियो। अब आज यो कान्तिपुरले आज छापे अनुसार बिचौलियाको योजनामा जग्गा हेर्न पोखरा समेत गएका थिए गुप्ता र रञ्जिता, होटलकै बिल 7 महिनासम्म बाँकी भनेर आजको बिलै तिरेर हिँड्छ हेर्नुहोस् भनेर हो, त्यही होला हेर्नुहोस्।
होटेलको 7 महिनाको बिल तिरेको छैन कहिलेसम्म। हो, यताबाट आउँछ अनि तिरौँला भन्ने सोच।
अनि पोखराको चाहिँ तपाईँको चाहिँ लेक साइड स्थित बर पिपल रिसोर्टमा बसेको 57,000 बिल बाँकी भएको।
हो
अनि यिनी जो सुजन लामा भनेको छ बिचौलिया, उनले मालपोतको हाकिमलाई देखाउने, मालपोतको हाकिमले सुजन लामाबाट लिनु भन्ने, अनि बिचरा त्यो बर पिपल रिसोर्टका मालिकको उनको पहुँच रञ्जिता श्रेष्ठ र राजकुमार गुप्तासँग नपुग्ने भइसकेपछि आजसम्म त्यो होटलको बिल समेत पनि हेर्नुहोस् उहाँहरूले तिरेको देखिएन।
हो
अब कति ठुलो करप्सन यो भने दैनिक जसो तपाईँहरूले प्रसारण गरिरहनु भएको छ। हामी बोलेका बोलेछौँ भ्रष्टाचारको विरुद्धमा।
हो,
हेर्नुहोस्, हामी बाल मन्दिर भनेका छौँ, बाँसबारी भनेका छौँ, बालुवाटार भनेका छौँ, टिकापुर भनेका छौँ, सेरा दरबार भनेका छौँ, भनेका भनेछौँ। हेर्नुहोस् जग्गा प्रकरण त ल हेर्नुहोस् त,
तर उहाँहरू गरेका गरे हुनुहुन्छ, एकपछि अर्को काण्ड थपे माथि थपेको थपै छ।
ल हेर्नुहोस् त, हामी बोलेको बोले, उहाँहरू गरेको गरे।
नसुने जस्तो गरेर काण्डमाथि काण्ड थुपारेको थुपारे।
ल हेर्नुहोस्, हामी बोल्न पनि नछोड्ने, उहाँहरू खान पनि नछोड्ने।
उहाँहरू गर्नु भने हो
हेर्नुहोस् यो त कस्तो थियो भने दोहोरी देख्यो क्या, तिमीहरू बोल्दै गर हो होइन, हामी कहाँ खाना छोड्छौँ र।
हो, आखिर हुने केही होइन रहेछ।
अनि ल हेर्नुहोस् त, हुने केही होइन, अरबौँ खाँदाखेरि 10 लाख धरोटी हो, हेर्नुहोस् करोडौँ खायो भने 5 लाख धरोटी हो।
हो, अहिले त लाखमा त राजीनामा मात्रै आयो।
अनि ल हेर्नुहोस् त, अलिकति चाहिँ तपाईँको चाहिँ लाज झाग्नु पऱ्यो भने नैतिकता भन्ने त्यहाँ प्रश्न उठ्छ।
अनि
नैतिकता भन्ने प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने
छानबिनको लागि सहज होस् भनेर मैले राजीनामा दिएको, दोषी भएर होइन, छानबिन हो।
भन्ने अब छानबिन हुने होइन। हेर्नुहोस् छानबिन हुने होइन। हेर्नुहोस्, र यस्ता विभिन्न चाहिँ प्रकरणहरू हामीले देखेका छौँ, यस्तामा छानबिन पनि भएका छैनन्। हेर्नुहोस्, अब छानबिन हुने अथवा नैतिकताको कुरा पनि बाहिर मिडियामा आइसके पछाडि कर बलले त्यसमाथि पनि प्रधानमन्त्रीले भेट्न बोलाएर अनि उहाँलाई कर्मचारीलाई अराएर ल उहाँलाई चाहिँ A4 साइजको पेपर दिनुहोस् त भनिसके पछाडि बल्ल उनले बुझेछन् र राजीनामा लेखेछन्। होइन भने त उनी त यो प्रकरण आइसक्यो, अडियो रेकर्ड आइसक्यो, तै पनि क्याबिनेटको बैठकमा हुनुहुन्थ्यो,
त्यो मात्रै होइन, खुलम खुल्ला मिडियामा आएर आफूलाई चोख्याउने हिसाबमा गइरहेका थिए। अझ अर्को मिडियामा जानेवाला थिए अरे, तर
बत फुस्किहाल्यो।
पद फुस्किहाल्यो।
ल हेर्नुहोस्, त्यति मात्र होइन, कतिसम्म भन्नुभयो भन्दा अब त्यो अडियो सन्देशमा सुनिन्छ छोराको कसम खाएको, पशुपतिनाथको कसम खाएको।
हो,
हेर्नुहोस्, हेर्नुहोस् है,
अझ बिचौलियालाई रक्सी खाने अलिकति भनेर सोधे।
हुस्की कहाँ रक्सी रक्सी खान्छ र मन्त्रीले भने के हुस्की हुस्की हुस्की।
हुस्की महँगो ब्रान्डेड
हेर्नुहोस्, हुस्की खाने भनेर प्रस्ताव गरिन्छ। अनि त्यो हिजो अस्ति यहीँ खान आउँथ्यो तिन पाने भनेर फेरि अर्को मन्त्रीलाई भनिन्छ।
हो,
हेर्नुहोस् है, तिन पानेको कुरा पनि छ। अब अर्को चाहिँ तपाईँको त बिचौलिया भन्छ, बाटुले चौरको जग्गाले हामीलाई हेरिरहेछ भन्छ।
हेरिरहेको छ
हेर्नुहोस् त कस्तो हरामी, हेर्नुहोस् त
मन्त्रीहरू त्यसरी क्वार्टरमा त्यस्तो डिलिङ।
त्यस्तो डिल। हेर्नुहोस्, हामीले सोचेको त मन्त्रीको क्वार्टरमा त जनताको कुरा हुन्छ, जनताको आवाज सुनिन्छ होइन, हामीले यस्तो सुने हो नि।
हो,
तर मन्त्रीको क्वार्टर त रहेछ त्यो चाहिँ ब्रान्डेड मोलबुलाइ गर्ने ठाउँ।
मनमलाई
हेर्नुहोस्, बार्गेनिङ गर्ने ठाउँ बिचौलियासँग।
हो
हेर्नुहोस्, कोही कतै चाहिँ तपाईँको चाहिँ त्यो लिक नहुने भयो नि त। यो त कसरी लिक भयो, बिचरा चाहिँ मन्त्री नै फसिहाले होइन।
हो,
त्यो त अब फसे फसाइयो के हो।
फसे कि फसाइएको हो, किनभने त्यहाँ फोनमा भन्दा पनि त्यहाँ दुईजना वार्तालाप गरेको कुरा त्यहाँ एउटाले लुकेर रेकर्डिङ गरेको जस्तो छ।
अब त्यो बिचौलियाले पनि अब के भयो भन्दा नेपालका मन्त्रीहरूको भर छैन।
भर छैन।
हेर्नुहोस्, पैसा खाइदिने, काम नगर्ने।
अनि कर्मचारी हो
हेर्नुहोस्, अनि फेरि मन्त्रीको पनि कति बेला पद फुस्किन्छ थाहा छैन फेरि।
थाहा छैन। हो
त्यो भइसके पछाडि त्यो बिचौलियाले पनि के गर्यो भने यो काम भएन भने त यत्रो पैसा गइसक्यो, एक सय चाहिँ तपाईँको 99 लाख, करिब करिब 2 करोड।
हो,
अब 2 करोड गइसके पछाडि त्यत्रा चाहिँ रिसोर्टमा लगेर राखिया छ लेक साइडमा, चिसो चाहिँ हावा खुवाएर, माझी कुनाको माछा खुवाएर, हुस्की कति खुवायो त्यहाँ। हेर्नुहोस् बिचौलियाले होइन, हो अझै 57,000 तिर्नै बाँकी रहेछ।
झन्डै झन्डै त्यहाँ लाख रुपियाँ त तिर्नै बाँकी नै छ अर्को फेरि।
त्यसरी दुईटा दुईटा एउटा पूर्व मन्त्री एउटा मन्त्री नै बोकेर गएको छ। बालवाला मन्त्री बोकेर बिचौलिया जग्गा देखाउन गयो। हेर्नुहोस् त कस्तो देशमा बसेको रहेछौँ हामी कस्तो देशमा बाँचेका रहेछौँ। अनि उहाँहरूलाई के लाग्दो रहेछ भन्दा हामी बोलेका बोलेछौँ, उहाँहरू गर्न छोड्नुहुन्न। अनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन, कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भने जस्तो हो।
तर उहाँले हिजो लामो स्ट्याटस लेखेर के भन्नुभयो भन्दाखेरि नखाएको विष पनि कहिलेकाहीँ लाग्दो रहेछ भनेर लेखेर उहाँले मैले अहिले छानबिनको लागि अलिकति वातावरण मिलोस् भनेर म पदबाट मुक्त भएको भन्ने हिसाबले उहाँ आफू चोखिएर आफैले आफैलाई चोखियाएर अनि हटे जस्तो गरी गर्नको
ल हेर्नुहोस् त, अब यहाँ त के देखियो भने सरकार पक्ष हुनपर्छ, न उमाथि अनुसन्धान हुन्छ, हेर्नुहोस्, न अनुसन्धान भए पनि उसलाई दोषी ठहर गरिन्छ। हेर्नुहोस्, अनुसन्धानै हुँदैन पहिलो कुरा त। अनुसन्धान भइहाल्यो भने पनि त्यही पार्टीको अर्को सांसदलाई संयोजक बनाएर अनुसन्धान गरिन्छ।
हो।
त्यो अनुसन्धान पनि के को लागि हुन्छ भन्दा क्लिन चिट दिनको निमित्त हुन्छ।
तर ज्ञानेन्द्र शाहले हिजो पार्लियामेन्ट रोस्टमबाट के अरे सदनभित्रै भनिदिनु भयो कि मन्त्री गुप्ताले राजीनामा दिएर मात्रै पुग्दैन, उहाँलाई पक्राउ गरेर छानबिन गर्नुपर्छ।
हेर्नुहोस्,
उहाँले त कुरा उठाउनु भयो।
हो त्यही हुन पर्ने यही हो। हेर्नुहोस्, मन्त्री गुप्तालाई तत्काल राजीनामा त उनको आयो।
हो,
हेर्नुहोस्, राजीनामा मात्रै कारबाहीको अन्तिम बिन्दु होइन, राजीनामा भनेको सुरुवाती हो।
सुरुवाती हो,
अब उनलाई कारबाहीको निमित्त अब पाइला चाल्न पर्यो। त्यो भनेको तुरुन्त उहाँलाई गिरफ्तार गरेर हेर्नुहोस्, पाता कसेर गिरफ्तार गरेर चाहिँ अनुसन्धान गर्नु पर्यो, पर्दैन? त्यो त 6 महिना अगाडिको एक दिनको एउटा डिलको कुरा हो यो त।
एउटा मात्रै डिलको कुरा, त्यो पनि लाख है, फेरि करोड पुगेको छैन।
अनि हो, अनि त्यो त अहिले त चाहिँ तपाईँ एडभान्स लिएको नि यति त 135 रोपनी जग्गाको भनेको जग्गै हेर्न गए भनेपछि पछाडि त त्यहाँ मन्त्रीको भागमा जग्गा पनि आउँथ्यो होला।
हो हो,
हेर्नुहोस्, बिचरा कतिवटा रिसोर्ट बनाउने होइन, त्यो योजना त्यो होला नि त उहाँहरूको, होटल बनाउने हो कि रिसोर्ट बनाउने हो कि प्लटिङ गर्ने हो कि, जग्गाले टुलु टुलु हेरेर बसेको छ भनेको छ त्यहाँ। भनिसके पछाडि त्यो चान्चुने कुरा छैन। त्यस कारणले गर्दाखेरि अब एउटा काण्डको त यत्रो छ 135 रोपनी जग्गा भने एक वर्षमा कामै बिचौलियासँग भेट्ने, कामै जनताको भन्दा आफ्नो चाहिँ तपाईँको स्वार्थपूर्तिको निमित्त गर्ने भइसके पछाडि अरू 12 महिनामा कति काण्ड घट्यो होला, तिनीहरूको चाहिँ अनुसन्धान गर्नुपर्छ पर्दैन। त्यस कारणले गर्दाखेरि मन्त्री गुप्ता जुन दिनबाट मन्त्रीमा नियुक्ति भए त्यही दिनबाट उनले को कोसँग टेलिफोन संवाद गरे, उहाँको मोबाइल थुतेर फरेन्सिक चेक गरेर कति कति काण्ड घटाए ती सबको अनुसन्धान हुनुपर्छ। ज्ञानेन्द्र शाहीले भनेको कुरा सही कुरा हो, होइन भने के हुने भयो भन्दा करोडौँ अरबौँ खाने, अन्तमा चाहिँ तपाईँको वर्ष दिन 1.5 वर्ष भएपछि राजीनामा दिने, चोखिने।
सही हो।
हेर्नुहोस्,
कानुन त रविलाई मात्रै लाग्ने होला, सबैलाई बराबर नै हुनु।
अनि ल हेर्नुहोस् त, यो देशमा विधिको शासन कानुन भन्ने कुरा त एक ठान रवि लामिछानेले मात्रै मानिदिनु पर्ने रहेछ, अरूले त मान्नै नपर्ने रहेछ। हेर्नुहोस्, आज मात्रै कुलिङ पिरियडको सन्दर्भमा जो चाहिँ एउटा समिति बन्यो, संसदीय समिति बन्यो, त्यो संसदीय समिति पनि के बन्यो भन्दा नेपाली काङ्ग्रेसकै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई अनुसन्धान गर्न बनेको त्यो छानबिन समितिको प्रमुख नै नेपाली काङ्ग्रेसकै सांसद।
हो
फेरि अब कसरी छानबिन हुन्छ भन्नुहोस् त?
हो
यो त प्रश्न भएन, चोरलाई चौतारो साधुलाई सुली। हेर्नुहोस्, यहाँ दिन दहाडै यस्ता काण्ड मचाउनेहरू सरर चाहिँ तपाईँको करोडौँ गाडीमा हिँडिरहेछन्, तर कहीँ कतैबाट पनि संलग्न नदेखिएको रवि लामिछाने अहिले चाहिँ उनलाई चाहिँ साधुलाई सुली भइरहेछ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो कुराहरू अब यहाँ त अहिले एउटा मन्त्रीको कुरा आयो,
तर यसमै नि सँगसँगै त्यहाँ जोडिएको नाम अर्को बले, अब त्यहाँ अन्तिममा कुन थपिन्छ थाहा भएन, तर बले भन्ने बित्तिकै कतिपयले भूमि सुधार मन्त्री अहिलेका जो हुनुहुन्छ बलराम अधिकारी, उहाँलाई पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ कि उहाँले पनि राजीनामा कहिले दिने, आखिर उहाँ पनि त यसमा संलग्न भएको देखियो भन्ने एक किसिमले टिका टिप्पणी उठिरहेछ।
बलराम अधिकारी भनेका छन्। हेर्नुहोस्,
हजुरलाई चाहिँ के लाग्छ उहाँले?
अब हेर्नुहोस्, यो प्रश्न के देखिएको छ भन्दा त्यो अडियो सुन्दाखेरि त्यो बलेले 20 लाख खायो काम गरेन भनेको छ।
हो
हेर्नुहोस्, पैसा खायो काम गरेन भनेको छ, होइन? अब भनिसके पछाडि यो जग्गा जमिनको कुरा भन्ने बित्तिकै भूमि सुधार मन्त्रीमा आएर टक्क अडिन्छ। विभागीय मन्त्री नै भूमि सुधार मन्त्री हो। हेर्नुहोस्, सामान्य प्रशासन मन्त्रीले भनेको कर्मचारीको सरुवाको कुरा हो, जग्गा चाहिँ मिलाउने कुरा त्यो 135 रोपनी जग्गाको कुरो छ नि त, त्यो मिलाउने भनेको भूमि सुधार मन्त्री हो।
हो
फेरि दुवैजना एमालेको मन्त्री। अब उनले त्यहाँ त्यो बले भन्ने बित्तिकै अर्को बले नाम भएको मन्त्री छैन।
हो।
हेर्नुहोस्, होइन?
तर त्यही
त्यस कारणले गर्दाखेरि अहिले बाहिर जनताले के भनेका छन् भन्दा भूमि सुधार मन्त्री नै हो, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लिएको नाम भूमि सुधार मन्त्रीकै हो भनेका छन्।
अनि भूमि सुधार मन्त्रीले पनि अस्ति सङ्घीय संसदमा उभिएर मेरो नाम जोडिँदैमा भनिसके पछाडि त कुरो क्लियर भइहाल्यो।
हो, कसैले मेरो नाम उच्चारण गर्दैमा लिँदैमा हो
नाम जोडिँदैमा, कुनै मन्त्रीले नाम लिँदैमा होइन म दोषी हुन्छु र भनेर उनले भनेका छन्। त्यस कारणले गर्दाखेरि अब अनुसन्धान 3जना बहालवाला दुईटा मन्त्री, हेर्नुहोस् अब अहिले एकजना राजकुमार गुप्ता पनि अब पूर्वै भए होइन, बहालवाला एकजना होइन बलराम अधिकारी र पूर्व मन्त्रीको हैसियतले रञ्जिता श्रेष्ठ र चाहिँ राजकुमार गुप्ता।
हो
हेर्नुहोस् रञ्जिता र गुप्ता
भनेपछि पूर्व मन्त्री रञ्जिता श्रेष्ठमाथि पनि छानबिन हुनुपर्छ।
हुनैपर्छ, हुनैपर्छ। त्यहाँ महिलाको नाम एउटा त्यहाँ आवाजै सुन्निया छ होइन, सबैले हो सुनिरहेछ, मजाले सुनिरहेछ।
हो, पछाडि हाँसेको गरेको सबै सुनिरहेको छ प्रश्न रूपमा। तर उहाँहरू एआईको कमाल हो, एआईले गरेको दुरुपयोग गरिरहेको छ भन्ने किसिमले उहाँले टिका टिप्पणी गरिरहनु भएको छ।
अब हेर्नुहोस् यो कस्तो भयो भने प्रविधि आयो, 21औं शताब्दीको प्रविधि नचलाउनु पनि नहुने हेर्नुहोस्।
हो,
तर अब अहिले के भयो भन्दा जसले जे गरे नै हुने, तर कसलाई दोष लाउने भन्दा प्रविधिलाई दोष लाउने।
प्रविधिले
प्रष्ट सुनिएको आवाज छ, प्रविधिले बङ्गाएको र त्यो ओरिजिनल स्वर त प्रष्ट बुझिन्छ नि। जस्तै एआईले अहिले कति नेताहरूको चरित्र हत्या गरेर विभिन्न व्यक्तिले बनाइरहेका हुन्छन् भिडियो।
हो
हेर्नुहोस् हामीले देखाएको छौँ नि होइन, प्रधानमन्त्रीकै पनि अर्को नेत्रीसँग चाहिँ तपाईँको चाहिँ त्यो होइन अराजक, होइन अराजक भिडियो बनाइरहेछन् नि।
हो डान्स गरेको के गरेको अराजक भिडियो बनाइरहेको छ। हो
हिजो पनि अर्को मैले देखेँ, फेरि प्रधानमन्त्रीको फेरि अर्को अराजक बनाएछ।
हो
हेर्नुहोस् अब यस्तो कुरामा चाहिँ हामीले पनि सचेत गराउन पर्छ। कमसेकम हामीले समाजको कुरा देशको कुरा बोल्ने भइसके पछाडि कुनै पनि मन्त्री प्रधानमन्त्री तपाईँ हामीलाई चित्त नबुझ्न सक्छ, तर चित्त बुझेन भन्दैमा उसको चरित्र हत्या गर्ने किसिमले बोल्न चाहिँ हुँदैन।
हो हो, त्यो त हामीले अहिलेसम्म त्यो अभ्यास गरेका पनि छैनौँ।
भिडियो बनाउने हो, हामीले त्यो अभ्यास पनि गर्दैनौँ।
हो,
हेर्नुहोस् किन भन्दा हामी जहिले पनि के कुरालाई प्रश्रय गर्छौँ भन्दा कि अराजकता नबढोस्। हेर्नुहोस् हो, खबरदारीको निमित्त त एक इन्च पनि तलमाथि हुन्न, हेर्नुहोस् हुन हुँदैन।
तर खबरदारी हाम्रो जारी छ। हो
कसैले कञ्चटमै आएर पेस्तोलै तेर्साओस् अथवा घाँटीमा तरबार राखोस् न, खबरदारी गर्न छोडिँदैन। एक छोडिँदैन, दुई छोडिँदैन, तिन छोडिँदैन, तर अराजकता गर्नु हुँदैन। अराजकता गर्नेलाई पनि कानुनी सजाय हुनपर्छ भनेर हामी बोल्छौँ। फेरि जस्तै मैले अघि भने प्रधानमन्त्रीको सन्दर्भमा दुई तिनवटा मैले भिडियो देखेँ, त्यो अराजक प्रवृत्ति हो।
हो
यो यस्ता अराजक र चाहिँ तपाईँको चाहिँ यो समाज भान्ने, अर्काको चरित्र हत्या गर्ने प्रवृत्तिको विरुद्धमा फेरि हामी लड्नै पर्छ। हेर्नुहोस् किन भन्दा भोलि अर्कोको पनि गरिदिन सक्छ होइन।
हो, तपाईँ हामीले पनि गर्न सक्छ नि।
अहिले हामी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूको गर्यो भनेर चाहिँ कसैले ताली बजाउला, फेरि उसको पनि गर्छ कसैले। त्यस कारणले गर्दाखेरि यस्तो अराजक गतिविधिको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ। हेर्नुहोस् तर जे कुरालाई पनि एआई भनेर आफू पन्छिने जो अहिले परम्परा बनेको छ, जस्तै तत्कालीन अवस्थामा शेरबहादुर तमाङको जिब्रो चिप्ल्यो, उनले एआई सिआई केही भनेनन्,
हो, नैतिकतामा पत्रकार सम्मेलनमा राजीनामा दिँदा।
हो प्रविधिको दुरुपयोग पनि भनेनन्।
हो
त्यति बेला एआई त थिएन, तर प्रविधिको दुरुपयोग पनि भनेनन्। उनले श्रीमतीलाई छेउमा राखेर नैतिकताको आधारमा मेरो जिब्रो चिप्लिएकै हो, मैले राजीनामा दिन्छु भनेर राजीनामा दिए, रुँदै राजीनामा दिए।
हो,
हेर्नुहोस् त्योभन्दा अगाडि पनि चाहिँ 2030 सालतिर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको ऊ होइन कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि सिंहदरबार जले उनले राजीनामा दिए।
केशरबहादुर विष्ट, कीर्तिनिधि विष्ट,
केशरबहादुर विष्टले पछि चाहिँ तपाईँको चाहिँ राजीनामा दिए होइन। दशरथ रङ्गशालामा चाहिँ पुरै ठुलो होइन हावाहुरी पानी आयो, उनी चाहिँ शिक्षा र खेलकुद मन्त्री थिए।
त्यो भागदौड हुँदाखेरि
त्यति बेला चाहिँ एक दर्जन जति त्यो भागदौड गर्ने क्रममा चाहिँ ज्यान गयो नेपालीहरूको, उनले नैतिकता आधारमा राजीनामा दिए।
तर यो
अनि त्यसमा चाहिँ गोकुल बास्कोटाले समेत राजीनामा दिए होइन।
हो
तर के भयो भन्दा श्रृङ्खला चाहिँ कस्तो भएको छ भन्दा राजीनामा दिने तर अनुसन्धान चाहिँ नहुने, कहिले पनि गहिरो अनुसन्धान नहुने।
अनुसन्धान नहुने।
राजीनामा भनेकै उनलाई क्लिन चिट। हेर्नुहोस् सामान्य अनुसन्धान पनि क्या, हेर्नुहोस् सामान्य सतहको अनुसन्धान पनि नहुने। अब यत्रो विषय अहिले उठ्यो, प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ हरेक दिन जसो म भ्रष्टाचार गर्दिनँ, हेर्नुहोस् भ्रष्टाचारीको अनुहार हेर्दिनँ, तर यही क्याबिनेटको मन्त्रीले यस्तो किसिमको हेर्नुहोस् त नाङ्गो रहेको छ नि यो त।
हो,
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति जो छ म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने त्यो अभिव्यक्तिलाई चुनौती दिएर गरेको हो नि यो मन्त्रीले त।
हेर्दिनँ भने
त्यसो त यहाँ त प्रधानमन्त्रीले नै त्यो एक्सन लिनुपर्छ। हेर्नुहोस् हो एक्सन त लिनुभयो, त्यो पहिलो एक्सन भयो।
तर एक्सन लिएको पनि देख्यो नि त, राजीनामा दिन त हो हो
अब उनले तुरुन्त उहाँको मोबाइल थुतेर चाहिँ अनुसन्धान गरेर निकायलाई तुरुन्त अनुसन्धान गरेर जे देख्यो त्यो बमोजिम कारवाही गर।
प्रहरीलाई
हेर्नुहोस् र यत्रो घटना आइसके पछाडि उहाँले मन्त्री पदमा मात्रै होइन क्या, सांसद समेत निलम्बनमा राख्नुपर्छ उहाँको, मन्त्री गुप्ताको।
मन्त्री गुप्ता, पूर्व मन्त्री गुप्ताको
हेर्नुहोस्, सांसद निलम्बनमा राख्ने नम्बर 1, पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ भने केन्द्रीय कमिटीबाट पनि निलम्बनमा राख्नुपर्छ क्या। हेर्नुहोस्, किन मैले यो भनेको भन्दा प्रधानमन्त्रीको अभिव्यक्ति त कठोर छ नि, कि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेको त कठोर अभिव्यक्ति हो नि। हेर्नुहोस्, त्यो अनुसार उनको सांसद पद पनि निलम्बन हुनुपर्छ, एमाले पार्टीले उनलाई निलम्बन गर्नुपर्छ। हेर्नुहोस्, केन्द्रीय सदस्य छन् भने केन्द्रीय समितिबाट पनि निलम्बन गर्नुपर्छ र उनलाई चाहिँ खुल्ला अनुसन्धानको निम्ति छोडिदिनुपर्छ। किन भन्दा पार्टीको केन्द्रीय सदस्य पनि सांसद पनि भइसके पछाडि अनुसन्धान गर्ने निकायले पनि पूर्ण अनुसन्धान गर्न पाउँदैन क्या।
त्यो अलिकति केही न केही अलिकति
हो, पार्टीको कुरा आउँछ त्यहाँ, हेर्नुहोस् होइन, त्यस पछाडि उनको ओहदाको कुरा आउँछ, सांसद पदको कुरा आउँछ, अनि अनुसन्धान गर्ने निकायले पनि राम्ररी अनुसन्धान गर्न सक्दैन।
हो, हजुर
डिपले गर्नु पर्यो नि अनुसन्धान त, डेप्थमा जान पर्यो नि, दुधको दुध पानीको पानी चाहियो भनेको छन् जनताले। हेर्नुहोस्, अहिले सङ्घीय संसदमा हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ अचम्म छ भने खासमा सङ्घीय संसदमा जो जनप्रतिनिधिहरू आएका छन् उनलाई विधायक भनिन्छ।
हजुर, विधायक
उहाँहरूले गर्ने भनेको जनताको समस्या के छ हो।
आफ्नो क्षेत्रबाट ल्याएको प्रतिनिधि गरेर त्यसलाई हल गर्नेतिर लाग्ने हो।
हेर्नुहोस् है, आफ्नो निर्वाचन क्षेत्रको, ल हेर्नुहोस् त, आफ्नो निर्वाचन क्षेत्रका जनताको समस्या के हो हेर्नुहोस्। त्यही भएर त जनप्रतिनिधि भनेको त्यो समस्याको हल गर्ने एउटा। दोस्रो भनेको कानुनहरू कुन कुन कानुन बाधक छन् हेर्नुहोस्, जनताको काम कारवाही गर्नको निम्ति कुन कुन कानुन बाधक छन् त्यसलाई कसरी अपटुडेट गर्ने। हेर्नुहोस्, 21औँ शताब्दी अनुसार हाम्रो हिजोका चाहिँ तपाईँको 20-50 वर्ष अगाडिका कानुनहरूलाई कसरी अपटुडेट गर्ने भनेर विधायकहरूले छलफल गरेर विज्ञसँग चाहिँ राय सुझाव लिएर एउटा ठोस चाहिँ तपाईँको कानुन निर्माण गर्ने, जनताको कुरा सुन्ने हो नि। आज हेर्नुहोस् त, सत्तापक्षले प्रतिपक्षलाई, प्रतिपक्षले सत्तापक्षलाई झम्टेको छ, धनै धनै कुटाकुटको स्थिति छ, ढ्यापढ्याप ढुटु गरेको छ। हेर्नुहोस् त परिस्थिति कस्तो छ, एकले अर्कालाई धुत्कारेको छ, तँभन्दा म के कम भनेको छ।
हो, आरोप प्रत्यारोप गरेको छ अनि एक पक्षले अलिक टेबल फुट्ने गरी ढकढक ढकढक गरेको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठोकेको छ। त्यस कारणले गर्दा यो त के हुनुपर्छ भन्दा कि आफ्नो पार्टीको सांसदले बोल्दाखेरि जसरी सत्तापक्षकोले सत्तापक्षको पट्टिबाट ढ्यापढ्याप गर्ने, प्रतिपक्षले प्रतिपक्षबाट ढ्यापढ्याप गर्ने, जो परिपाटी भएको छ नि अहिले बोल्दाखेरि कि एकले अर्कालाई दुत्कार्दा, खुइल्याउँदा, नङ्ग्याउँदा, धोती खोलाखोल गर्दाखेरि त्यो त हुनपर्ने के हो भन्दा साझा रूपमा जनताको एजेन्डा आउँदा चाहिँ दुवै पक्षले ढ्यापढ्याप गरेर पारित गर्नुपर्ने हो।
हो,
हेर्नुहोस्, जनताको एजेन्डा पारित चाहिँ ढ्यापढ्याप गरेर गर्नु पर्थ्यो बज्ने गरी भनेको हामी सबै यसमा सहमत छौँ।
सभामुखको कानमा बज्ने गरी।
165 निर्वाचन क्षेत्रका हामी सबै चाहिँ सांसदहरू, हामी सबै जनप्रतिनिधिहरू चाहिँ आज जनताको साझा एजेन्डा पास गर्न सफल भयौँ। त्यस कारणले गर्दा के सत्तापक्ष के प्रतिपक्ष सबैको सहमतिमा यो काम गऱ्यौँ, यो कानुन बनायौँ भनेर 275 जनाले ढ्यापढ्याप गरे पो हामी हेर्न चाहन्छौँ त, हामीले हेर्न चाहेको त्यो। तर एकले अर्कालाई खुइल्याएको छ, फलानुको फलानु बनाएको छ, फलानुको फलानु बनाएको छ। ल हेर्नुहोस् त, यो त के चाहिँ रमिता भएन। त्यस कारणले गर्दाखेरि यो रमितीहरूको चाहिँ तपाईँको चाहिँ त्यो स्वभाव भयो क्या, यो त बिहारको माछा बजारभन्दा पनि चर्को भयो क्या।
हो, जस्तो सदन भनेको अथवा पार्लियामेन्ट भनेको प्रतिपक्षको भन्ने एक किसिमको एउटा जुन नारा छ नि, अहिले त त्यो ठ्याक्कै अपोजिट जस्तो देखियो नि नेपालमा, होइन र?
अब यस्तो छ हेर्नुहोस्, अब संसारको मान्यता के छ भन्दा सरकार भनेको सत्तापक्षको, हेर्नुहोस्, सदन भनेको प्रतिपक्षको।
हो,
जस्तै अहिले काङ्ग्रेस र एमालेको सरकार छ, अब अहिले प्रतिपक्षी यतिखेर चाहिँ राजसपा हो, हुनपर्ने माओवादी थियो।
हजुर। तर माओवादी त म हुँ, तर के गर्ने बाध्यताले, तर प्रतिपक्ष भएर पनि सरकारसँग सरकार पक्ष भए जस्तो देखिन्छ भन्नुभएको छ नि, यो भन्न खोजेको के हो उहाँले?
हेर्नुहोस् हेर्नुहोस् हो, ल हेर्नुहोस् त, अब हेर्नुहोस् है, यति बेला सत्तापक्ष काङ्ग्रेस र एमाले, हेर्नुहोस्, प्रतिपक्ष माओवादी, रासपा, राप्रपा लगायतका दलहरू हुनपर्ने थियो, छुट्याएको हुन्छ त्यहाँ।
मिटिङ बस्नुपर्ने सत्ता र प्रतिपक्ष छुट्टा छुट्टै, तर के ओली र शेरबहादुर हुँदा त्यहाँ प्रचण्ड पनि देखिन्छन्।
तर हो, तर भयो के भन्दा प्रचण्डले चाहिँ पछिल्लो त्यो दुई बुँदे जुन गरे, दुई बुँदे गरिसके पछाडि उनले हामी हुनलाई प्रतिपक्षी हौँ, तर भूमिकाको हिसाबले सत्ता पक्षको भूमिका गर्न बाध्य भएको छौँ क्या हामी अहिले भने।
हो,
त्यो बाध्य भने के हो, के कारणले बाध्य पार्यो? सेरा दरबारले कि त्यो चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्टले टिआरसीको पनि यिनीहरू चाहिँ तपाईँको छोडिदिनुहोस् कुरा।
टिआरसीले
टिआरसी यिनीहरूले पास गर्ने भएको भए 64 साल पछाडि प्रचण्ड 3 चोटि प्रधानमन्त्री भयो होइन, बाबुराम भट्टराई एकपट्टि भयो होइन, माओवादी युद्धबाटै आएको अथवा माओवादी आन्दोलनबाटै आएकाहरू पनि त 4 पटक प्रधानमन्त्री भयो नि, खै त टिआरसी पास गरेको गरे हो।
हो हो, तर मिटिङको बहानामा यही मुद्दाहरू देखाइदिने उहाँको,
त्यो के भन्दा मिटिङको बहाना गर्ने, फेरि हामी गर्छौँ भन्ने, अनि आफ्नालाई चाहिँ तपाईँको जागिर खुवाउने, त्यो बाहेक अरू केही पनि छैन।
अरू छलफल गर्ने, बाहिर पत्रकारलाई टिआर।
अब यहाँ अहिले बलियो प्रतिपक्ष भनेको रासोपा हो। हेर्नुहोस्, अहिले बलियो प्रतिपक्ष र प्रतिपक्षको लिड गरेको भने रासोपा हो र रासोपाभित्र पनि सोभिता गौतमले जुन भूमिका अहिले निर्वाह गर्नुभएको छ, हेर्नुहोस्, एउटा आइरन लेडीको हिसाबले क्या, Saurabh, iron lady of the Nepal, त्यो चाहिँ नेपाली पार्लियामेन्ट सिस्टम।
अहिले सविता गौतम आइरन lady नै भन्न मिल्छ।
हेर्नुहोस्, त्यो प्रतिपक्षमा भएको एउटा आइरन लेडीको भूमिका चाहिँ माननीय सांसद सोभिता गौतमले निर्वाह गर्नुभएको छ। हेर्नुहोस् त, उहाँले अस्ति चाहिँ तपाईँको चाहिँ यो स्पेन काण्डको विषयमा बोल्नुभयो, सत्तापक्षका सांसदहरूले शब्ददेखि लिएर अनेक कुराहरू सच्याउन चाहिँ अनुरोध गर्नुभयो, तर अहिले सिआइबीले त अनुसन्धान गरिरहेछ नि होइन?
हो, जे पनि त्यहाँ केही मान्छेहरू त त्यहाँ भएको रहेछ।
हो, केही न केही त भएको रहेछ नि, भएको त रहेछ। हामीले अहिले पनि के भनेका छौँ भन्दा प्रधानमन्त्रीले नै यो गर्यो हामीले भनेका छैनौँ।
हो
र मलाई के लाग्छ भन्दा व्यक्तिगत रूपमा प्रधानमन्त्रीले नै चाहिँ कुनै पनि प्रधानमन्त्रीले यस्तो कर्म गर्दैन।
हो, तर प्रधानमन्त्रीको नाम बजाएर त्यहाँ बिचौलियाहरूले के
हेर्नुहोस्, हो, किन भन्दा 8-10 लाख हो, 8-10 लाखको निमित्त प्रधानमन्त्रीले चाहिँ इज्जत चाहिँ फाल्दैन, मलाई त्यो लाग्छ।
हो
हेर्नुहोस् है, तर प्रधानमन्त्रीको नाम बजाएर माल बचाउनेहरू पनि हुन्छन् क्या, फेरि अर्को हुन्छ त्यो बिचौलिया, हो, त्यो गिरोह हुन्छ, ठुलो गिरोह।
गिरो
हेर्नुहोस् कि प्रधानमन्त्रीको नाम बजाउने, प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, अर्थमन्त्रीसँग फोटो पनि खिचाउने फेरि।
खिचाउने।
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, सिंहदरबारमा तपाईँ 7 दिन जति हरेक दिन जानुभयो भने त्यो बिचौलियाहरू, यो बिचौलिया भन्ने कुरो तपाईँले प्रष्ट थाहा हुन्छ, प्रष्टै थाहा हुन्छ, प्रष्टै थाहा हुन्छ।
हो, प्रश्न थाहा हुन्छ, सर्लक्क देखिन्छ।
हेर्नुहोस्, प्रष्टै महँगो गाडी चढेर आउँछ ऊ त्यहाँ वेटिङ रुममा बस्दैन, सिधै चाहिँ मन्त्रीलाई फोन गरेर आउँछ, सिधै मन्त्रीको चेम्बरमा जान्छ, मन्त्रीको चेम्बरमा पनि बस्दैन, हात मिलाउँछ, सिधै गोप्यमा जान्छ। मन्त्रीको चेम्बरको पछाडि जो सानो कोठा हुन्छ गोप्य, सिधै गोप्यमा जान्छ र ती सिधै कफी खान्छ उसले त्यहाँ, हेर्नुहोस्, र फलफुल खान्छ त्यसले त्यहाँ।
हो,
त्यस पछाडि फलफुल र कफी सँगसँगै यस्तो 135 रुपियाँ जो बाटुले चौरको भनेको छ नि, यस्तो डिल हुन्छ।
उसले त्यो आफ्नो हो
अथवा कुन चाहिँ कर्मचारीलाई कहाँ सरुवा गर्ने, त्यो कर्मचारी मार्फत कति खाने, हेर्नुहोस्, कहाँ कहाँ चाहिँ प्रशासनिक अधिकृत आफ्नो पार्टीको पठाउने अथवा बिचौलियाको मान्छे पठाउने, सिडिओ कुन कुन जिल्ला कहाँ कहाँ
भनेपछि अहिलेको सरकार त छ्यापछ्यापी बिचौलियाले घेरिएको रहेछ।
हो। सिंहदरबारमा सेवाग्राही भन्दा बिचौलियाको चाहिँ तपाईँको चाहिँ बिगबिगी छ। सिंहदरबारका हरेक मन्त्रालयमा हेर्नुहोस् यस्तै बिचौलियाहरू छिरेका हुन्छन्, यस्तै बिचौलियाहरू।
बिचौलिया
त्यही भएर मैले पटक पटक भन्छु र फेरि पनि तपाईँलाई भन्छु, जबसम्म त्यो सिंहदरबारको मन्त्री क्वार्टरको त्यो गोप्य कोठा भन्ने हुन्छ नि, त्यो गोप्य कोठाको त्यो वाल फुटाइँदैन। हेर्नुहोस्, किन के चाहियो गोप्य कोठा?
गोप्य कोठा हुनै भएन।
मन्त्रीले जनतासँग त सिधा कुरा गर्ने हो नि, गोप्य कोठा किन चाहियो?
खुलाम रूपमा जसरी बालाले बैठक राख्दा खुले रूपमा प्रत्यक्ष गर्छ।
अनि स्थानीय तहको बैठक प्रत्यक्ष लाइभ हुन्छ, सङ्घीय संसदको बैठक पनि प्रत्यक्ष लाइभ हुन्छ भने अनि मन्त्रीको बिचौलियासँगको भेट चाहिँ किन गोप्य कोठामा हुन्छ?
हो हो,
हेर्नु, त्यसले गर्दा त्यो सिंहदरबारभित्रको मन्त्रीको त्यो गोप्य कोठा भन्नेकै विधिवत रूपमा बिचौलियासँग यस्तै चाहिँ तपाईँको तानाबाना बुन्ने, हेर्नुहोस्, डिल गर्ने कोठा हो क्या। पहिला त्यो भत्काउनुपर्छ, तर उनीहरूले त्यसैलाई सजाएर राखेका हुन्छ। हेर्नुहोस्, एसी हालेर महँगा महँगा फर्निचर राखेर, हेर्नुहोस्, त्यो राखेर मजाले फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ए ग्रेडको कफी, हेर्नुहोस्, सिङ्गल सर्ट कि डबल सर्ट कि त्यो टाइपको भनौँ न, होइन, त्यसरी राखेर हेर्नुहोस् सिंहदरबारभित्र त्यसरी उनीहरू बसेका हुन्छन्।
फर्मवाला सोफा राखेर सिंहदरबारभित्र। हो
अनि बिचौलियालाई देख्ने बित्तिकै, बिचौलियाको फोन आउने बित्तिकै मन्त्री व्यस्त भन्ने बोर्ड लाग्छ। हेर्नुहोस्, बाहिरै व्यस्त कोही हुँदैन, बिचौलियासँग डिल गरेको हुन्छ भित्र, तर बाहिर बोर्ड के लाग्छ भन्दा मन्त्रीज्यू व्यस्त।
हो,
हेर्नुहोस्, हेत्तेरिका चाहिँ तपाईँको चाहिँ मन्त्री व्यस्त भन्ने चाहिँ बोर्ड लाग्छ त्यहाँ, अनि रातो बल्छ त्यहाँ, रातो बत्ती
यो सत्य घटनामा आधारित हो। बाहिर गाडी झन्डावाला गाडी हुन्छ, तर मन्त्रीभित्र व्यस्त, वेटिङमा बस्ने बसेका बसै।
हुन्छ। हो बाहिर झन्डावाला गाडी हुन्छ, हेर्दाखेरि मन्त्री मन्त्रालयमै देखिन्छ।
हो
हेर्नुहोस्, यतापट्टि वेटिङ रूपमा बिचरा गाउँबाट आएका यत्तिकै लाइन बसेका हुन्छन्, हाई हाई गरेर 3 घन्टादेखि 4 घन्टादेखि भनेर कुरेर बसेका हुन्छ। अनि त्यो बिचौलिया फेरि त्यो वेटिङ रुमको पनि अर्को कोठा हुन्छ, अर्को ढोका हुन्छ, दुई तिनवटा ढोका हुन्छ। हेर्नुहोस्, एउटै कोठामा ऊ फुत्त उताबाट छिर्छ सिधै मन्त्रीको च्याम्बरमा।
हो,
त्यो भेट उसले त वेटिङ रुममा नि भन्नु पर्दैन, मन्त्रीकै चेम्बरमा राखेर जाने पनि सिधै ढोका पनि हुन्छ क्या, त्यो बिचौलियाको निमित्त मात्रै खुल्छ, अरूको निमित्त खुल्दैन। हेर्नु, सचिव सहसचिव निमित्त खुल्छ बेला बेलामा, होइन भने त्यो बिचौलियाको निमित्त खुल्छ। ऊ भेटघाटमा त्यो वेटिङ रुममा नि बस्दैन, अनि सिधै भित्र जान्छ। अनि उसको सचिवालयका साथीले चाहिँ तपाईँको चाहिँ मन्त्रीज्यू व्यस्त भनेको व्यस्त भन्ने त्यो नेम प्लेट टक्क सारिदिन्छ।
यता सारिदिन्छ।
मन्त्रीज्यू भित्र भन्ने हुन्छ त्यहाँ पहिला, बिचौलिया छिर्ने बित्तिकै भित्र अब छोप्यो व्यस्त भन्ने आउँछ त्यहाँ, अनि रातो बत्ती बल्छ माथि। हेर्नुहोस् त्यहाँ हरियो पहेँलो रातो हुन्छ, हरियो बत्ती भनेको मन्त्री हो भन्छ भन्ने हो। हेर्नुहोस् अब त्यो बिचौलिया आएपछि अब रातो बल्यो, त्यहाँ रातो बलेपछि अब सक्यो, भेटघाट बन्द।
रातो अपरेसन हुँदैछ भित्र।
हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ तपाईँ एक हप्ता गएर सिंहदरबार यसो घुम्नु न, हेर्नुहोस् त्यो प्रष्टै बुझिन्छ को को बिचौलिया हो, को को के के लिएर आउँछन् भन्ने कुरा। त्यस कारणले गर्दा हो अब यस्तो कुराहरू चाहिँ हामीले कमसेकम नहोस् भनेर खबरदारी गरेका गरे हुन्छौँ, तर त्यो खबरदारी तपाईँको चाहिँ कहिले पनि सिरियस लाग्दैन। त्यस पछाडिको परिणाम यो आउँछ। हेर्नुहोस् यस्तो किसिमको परिणाम त्यस पछाडि आउँछ।
हो, जस्तो अब यही कुरा गरिरहँदाखेरि हिजो भर्खरै हजुर घन्टी घर जानुभयो, हस्ताक्षर गर्नुभयो, त्यहाँ हजुरलाई सेल्फी खिच्नेदेखि लिएर त्यहाँ एक किसिमको राम्रै स्वागत पनि भयो, सबैले सद्भाव पनि गरे। त्यहाँ गइरहँदाखेरि हजुरले के बुझ्नुभयो ठ्याक्कै त्यहाँ, मतलब के भने त्यहाँका मतलब जो थिए घन्टी घरमा जो जो उपस्थित थिए ती व्यक्तिबाट चाहिँ हजुरले के बुझेर आउनुभयो?
अब हेर्नुहोस्, म खासमा आजसम्म यो 2 वर्षको पिरियडमा चाहिँ हेर्नुहोस् है, यो 2 वर्षको पिरियडमा, त्योभन्दा अगाडि त म कुनै न कुनै पार्टीमा थिएँ, म ढाँट्दिनँ होइन।
पार्टी खोलेदेखि भनौँ न।
यो 2 वर्षको पिरियडमा म कुनै पनि पार्टीको सदस्य छैन। हेर्नुहोस्, तर कुनै पनि पार्टीमा छैन अहिले म, कुनै पनि पार्टीमा, यी छातीमा हात राखेर भनेको छु, हो छातीमा हात राखेर भनेको छु।
अहिले तपाईँ कुनै पार्टीमा पनि हुन्न? अहिले तपाईँ स्वच्छ रूपमा स्वतन्त्र व्यक्ति हो तपाईँ।
अहिले यो 2 वर्षको पिरियडमा चाहिँ म कुनै पनि पार्टीमा छैन। तर मलाई एउटा मानवताको नाताले हरेक रात चिमट्छ कि अरूलाई रवि लामिछाने भन्दा सयौँ गुणा जटिल किसिमको हेर्नुहोस् भ्रष्टाचार काण्ड भएकाहरूलाई, करोड होइन अरब अरब भएकाहरूलाई उन्मुक्ति छ। हेर्नुहोस् है,
लाख लाख लिएर धरोटीमा छोडिएको छ।
हो लाख लाख धरोटीमा छोडिएको छ। हेर्नुहोस् है, अनि उहाँहरूलाई फेरि हिरासतमा पनि लिएको छ, राखिएको छैन, अनुसन्धानको निमित्त जिल्ला जिल्ला घुमाइएको पनि छैन। हामीले त्यत्रो 61 किलो सुनकाण्ड सुन्यौँ।
जुन दिन अदालतले धरौटीको निकाल्ने हुन्छ त्यही दिन जाने उपस्थित हुने।
हेर्नुहोस् है, हो सबै चाहिँ मिलाएर जस्तो देखिन्छ क्या, हो होइन हामी भन्न सक्दैनौँ, अदालतको निर्णयलाई हामीले सम्मान गर्छौँ, तर यसो हेर्दाखेरि मिलाएरै हो कि क्या हो जस्तो देखिन्छ।
हो हो
अब रवि लामिछाने एक थान माथि चाहिँ पार्टीको सभापति, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति जो देश छोडेर भाग्ने सम्भावना छैन, अनुसन्धानमा सघाइरहेकै छन्, कानुन मानेकै छन्, स्ट्याटसै लेखेर होइन म कानुनलाई सघाउँछु भनेकै छन् भने उनलाई घरि मध्यरातमा कुदाउने, घरि अन्तिम इच्छा सोध्ने, घरि डायरी हराउने, घरि चाहिँ तपाईँको चाहिँ 84 84 दिन त त्यो अनुसन्धानै भएर हिरासतमा।
गृहमन्त्री हो।
अब अहिले हुँदा हुँदा जाहेरीकर्ताले नै हामीले व्यक्ति रवि लामिछानेको नाम किटान गरेर जाहेरी दिएकै छैनौँ भनिसके पछाडि पनि 1 करोड धरोटी मागेर हेर्नुहोस् त, 4 करोड बिगोमा 1 करोड धरोटी। हेर्नुहोस्, नेपालमा आजसम्म नभएको यो नयाँ रेकर्ड हो, नयाँ रेकर्ड। मैले धेरै रेकर्डहरू हेरेँ।
4 करोड बिगो 1 करोड।
4 करोड बिगोमा 3.5 3.75 करोड बिगोमा 1 करोड धरोटी मागेर पनि जेल चलान। हेर्नुहोस्, यो नेपालको इतिहासमा पहिलो रेकर्ड हो। जबकि तपाईँ हामीले हेऱ्यौँ माधव नेपालको 18 करोड 35 लाख, अनि नेपाल टेलिकमको सङ्गीता पहाडीको 32 करोड, उहाँ 10 लाख जतिमा कतिमा छुट्नुभयो, 10 लाख कि 2 लाख कतिमा हो।
हो
हेर्नुहोस्, अर्को चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परियार 4.5 करोड चाहिँ तपाईँ उहाँको चाहिँ बिगो थियो, उहाँ चाहिँ 10-20 हजार कतिमा छुट्नुभयो, 25 हजार कतिमा होइन, उहाँहरू हिरासतमा जान नि परेन हो कि भन्नुहोस् त।
25,000 कतिमा भने हो।
सट्ट चाहिँ अदालतमा उपस्थित हुनुभयो, चिटिक्क परेर जानुभयो, अनि अदालतले टक्क समयमै फेरि निर्णय गरिदियो र उहाँहरू 25 हजार बुझाएर फर्किनु भयो। हेर्नुहोस्, अनि एउटा रवि लामिछाने जसले दुई दुई पटक चितवनको जनताबाट अत्याधिक मतका साथ अनुमोदित भएर आएका छन्, अनि उनीमाथि यो किसिमको व्यवहार किन भनेर मलाई हरेक दिन जसो हरेक रात जस्तो चाहिँ यसले चिमटिरहन्थ्यो। र म हिजो चाहिँ गर्व गर्छु, हेर्नुहोस्, म हिजो गर्व गर्छु, म हिजो गएँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा, हस्ताक्षर गरेँ राजनीतिक प्रतिशोधको विरुद्धमा र घन्टी मजाले बजाएँ।
गर्व गर्नुहुन्छ,
किन बजाएँ भन्दा अहिलेका नेता, अहिलेका सरकारहरू, सरकार जो बहिरो सरकार छ, बहिरो सरकारलाई त्यो घन्टी बजाएर हेर्नुहोस् जनताको आवाज सुन भनेर मैले त्यो घन्टी बजाएर साङ्केतिक रूपमा चाहिँ जनताको आवाज यो छ भनेर सरकारलाई सुनाएको, बहिरो सरकारलाई सुनाएँ र चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया दिएर फर्केँ।
कान फुट्ने गरी हो।
त्यस कारणले गर्दाखेरि यो के हो भने फेरि कि
भनेपछि अरूलाई पनि हजुर आह्वान गर्नु त, अरू जनतालाई पनि जसरी म गएँ त्यसरी रविमाथि प्रतिशोध भयो, अन्याय भयो, तपाईँहरू पनि गइदिनुहोस् भन्ने हजुरको आह्वान हो।
हेर्नुहोस्, म त्यहाँ जाँदाखेरि पनि हो अरू पनि चाहिँ तपाईँको चाहिँ जनताहरू काठमाडौँको वडा नम्बर 26 को त हो, ल हेर्नुहोस् त, त्यहाँ काठमाडौँ वडा नम्बर 36 को त महानगरपालिकाको 26 नम्बर वडाको त 26 नम्बर वडा सिङ्गै आएको थियो।
जनता होइन प्रतिनिधि नै गयो नि डाक्टर सीके राउत हो,
हेर्नुहोस्, म चाहिँ फर्केर आउने बित्तिकै त्यहाँ गेटमै भेट भयो। हेर्नुहोस् है, अब पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई जानुभयो, झलनाथ खनालले बोले मिडिया मार्फत, सीके राउत पनि गए।
बाबुराम भट्टराई हो,
हेर्नुहोस्, अब हो कलाकारको त ओहिरो छ, हेर्नुहोस् है, होइन, त्यता जेलमा भेट्न त राजेन्द्र लिङ्गदेन पनि गए, रेशम चौधरी पनि गए जेलमा चाहिँ, हृदय त्रिपाठी पनि गए, हेर्नुहोस् है।
कलाकारको त ओहिरो नै गयो हो, हरेक दिन दुई चारवटा कलाकार गइरहेको छन् हो।
त्यस कारणले गर्दा सीके राउत पनि गए, अनि सीके राउतले त हस्ताक्षर पनि गरिहाले। त्यस कारणले गर्दा यो चाहिँ मलाई चाहिँ भित्रदेखि चाहिँ राजनीतिक प्रतिशोधै हो कि केही गर्छु भनेर आएको कारणले गर्दाखेरि रवि लामिछानेको राजनीति बन्ध्याकरण गर्न खोजिएको, राजनीति बन्ध्याकरण। त्यस कारणले गर्दाखेरि
तर अहिले आएर त्यो असम्भव पनि देख्यो नि होइन र, किनभने त्यो घन्टीको जुन त्यो आवाज छ त्यो त झन् ठुलो झन् ठुलो झन् ठुलो जनता हस्ताक्षर गऱ्यो भने
हेर्नुहोस्, मलाई त्यो हिजोको हस्ताक्षर गर्नेको त्यो लाइन 4-5वटा लाइन थियो भित्र हो, 753 स्थानीय तहमा छ।
त्यो एक ठाउँमा त्यति देखियो भनेपछि अरू नेपालभरि हो।
जनताले स्वतः स्फूर्त रूपमा हेर्नुहोस् त्यो चाहिँ कागज प्रिन्ट गरेर फोटोकपी गरेर आफै गाउँ गाउँमा गएर चाहिँ मैले यति हस्ताक्षर गरेँ, यति हस्ताक्षर गरेँ भनेर गाउँमा डुलेर यति गरेँ भनेर अलिक बुझाइरहेछन्।
तर कतिपयले चाहिँ यो न्यायालयलाई प्रभावित गर्न खोज्यो, यो हस्ताक्षर कहाँ बुझाउने, हस्ताक्षरले त न्यायालय कुनै हुँदैन।
हेर्नुहोस्,
अब त्यसो भए त टोपना रायमाझीको गरिदियो, यता अरू अरूको नाम दिन थाले नि, यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो मिनी जनमत सङ्ग्रह हो, मिनी जनमत सङ्ग्रह।
मिनी जनमत सङ्ग्रह।
यो हस्ताक्षर मात्रै होइन, ख्याल ख्याल नसोच है, यो ठट्टाको विषय होइन, यो मिनी जनमत सङ्ग्रह हो। र यो बुझाउने भनेको पदार्थ बुझाउने भनेको राष्ट्रपतिलाई हो, प्रधानमन्त्रीलाई नै हो, सभामुखलाई हो, हो राष्ट्रपतिलाई बुझाउने हो पदार्थ, प्रधानमन्त्रीलाई बुझाउने हो, सभामुखलाई बुझाउने हो, राष्ट्रिय सभाको अध्यक्षलाई बुझाउने हो,
ए यो हस्ताक्षर बुझाउने हो। तर उहाँहरूले लिन मान्नु भएन भने नि
अनि सर्वोच्च अदालतमा पनि बुझाउने हो, अदालतमा पनि बुझाउने हो, प्रधान न्यायाधीशलाई पनि बुझाउने हो। तर
यो हस्ताक्षर
त्यो बुझाएर न्यायालयको निर्णयमा प्रभाव पार्ने चाहिँ होइन, जनताको मत यो छ भनेर कमसेकम जनताको कुरा सुनाइदिने।
जनताले यसो भन्दैछन्
हेर्नुहोस्, किन भन्दा जति पनि हस्ताक्षर गर्न आएका छन् कसैलाई पनि 1 लिटर पेट्रोल दिएर होइन, 1000 पैसा दिएर होइन, मासु भात खुवाएर होइन, गाडीमा बोकेर ल्याएर होइन, मान्छे लट्ठी टेकेर आछन्, व्हिल चेयरमा आछन्, काखीमा बच्चा बोकेर आछन्, 1.5 महिनाको बच्चा, 1.5 महिनाको सुत्केरी।
हो। कोही डोकोमा मकै लिएर आएको छन्, डोकोमा मकै हो।
हेर्नुहोस् त, घरमा मजाले घिउ भात खाएर खुट्टामा तेल लाएर बस्नुपर्ने सुत्केरी काखीमा बच्चा बोकेर हस्ताक्षर गर्न आएछ, डोकोमा मकै बोकेर आएको छ, फर्सीको मुन्टा बोकेर पनि आएको छ।
तर कतिपयले रासोपाले यतिसम्म भ्रमको खेती गर्यो कि डोनाल्ड ट्रम्प पनि आएर रविको पक्षमा हस्ताक्षर गरे भने त्यस्तो फोटो एडिट गरेर त्यसलाई प्रचारबाजीमा लागे भन्ने भन्दैछ नि।
अनि त्यो चाहिँ के गर्यो भन्दा त्यो चाहिँ जो जो रासोपाको हस्ताक्षर अभियानबाट तर्सिरहेका छन् नि अहिले, त्यो तर्सिएकाहरूले नियोजित रूपमा आफैले हो त्यो बनाएको, आफैले बनाए, आफैले उनीहरूले बनाए र रासोपाको त्यो गर्दाखेरि बदनाम हुन्छ कि भने, तर यिनीहरूले त्यस्तो बनाएपछि झन् जनता के भन्दा ए यस्तो गर्ने भनेर झन् जनता चाहिँ उर्लेर आयो।
हो, आफैले डोनाल्ड ट्रम्प यसो साइन गरे जस्तो गरे भने हो, बदनाम गर्न खोजेको। एकजना त एउटा जनप्रतिनिधि झुकिएछन्, प्रचण्डको यस्तो बनाएछन्, ऊ आफै ए हो अध्यक्ष जानुभएछ म पनि जान्छु भने गरेछन्, एकजनाको त त्यो पनि आइरहेछ
ल हेर्नुहोस्, अब नेपालको जनप्रतिनिधि यस्तो छ, हेर्नुहोस् है।
हो।
त्यस कारणले गर्दा त्यति मात्रै होइन, हिजो एउटा जनप्रतिनिधि देख्नु भएन, आफैले कागजमा लेखेर लगेको कुरा पनि पढ्न नसकेर कन्दा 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 त्यहाँ चाहिँ तपाईँको दिशा पिसाब हुने बेला भइसक्यो।
हाम्रो पार्लियामेन्टमा पनि कति यो लोवर पार्लियामेन्टमा पनि देखिन्छ त्यस्तो छ।
त्यसले यही मैले पार्लियामेन्टको कुरा गरेको ल हेर्नुहोस्, कनी कनी छ।
ए कनी कनी बोल्ने
अनि बिचरा उहाँलाई प्रविधिको कुरा थाहै छैन।
हो।
अनि जे भए पनि एआई भनिदिने, प्रविधिको दुरुपयोग भनिदिने, सजिलो सादा भाषा, आफू चाहिँ आरोपबाट उम्किनको निमित्त। तर मैले हिजोको त्यो जनलहर हेर्दाखेरि चाहिँ 100 दिनै त्यो हस्ताक्षर भयो भने 1.5 करोडले चाहिँ हस्ताक्षर गर्छन्, 1.5 करोडले हस्ताक्षर गर्छन् र 75 लाखले 84को निर्वाचनमा रासोपाले समानुपातिक मत ल्याउँछ।
1.5 करोड
मैले त्यो देखेँ हिजो 75 लाख।
75 लाख। यो त अहिलेसम्म यो भन्दा अगाडिको चुनावमै सबै पार्टीको गर्दा पनि त्यति छैन।
तपाईँ असम्भव हुन्छ र
75 लाख भने त सानो हो त।
जनताले साँच्चै विवेक पुर्यायो भने के गर्नुपर्ने हो र? यसको निम्ति के आकाश गर्नुपर्छ र?
रासोपाका
जनताले अनुरा बाई बाई हेर्नुहोस्, रवि लामिछाने आए भनेर घन्टीमा ड्याङ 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 एक छापे हान्यो भने त करोडै पुग्छ नि, के को 75 लाख?
तर कतिपयले त रासोपा कहाँ गयो भन्ने कुरा त इलाम क्षेत्र नम्बर 2 को नतिजा देखे भइहाल्यो नि। अब रूपन्देहीमा त्यहाँ कास्टिङ त फिल्म त रूपन्देही 2-3 मा हामी देखाउँछौँ भनेर कतिपयले त्यो विश्लेषण गर्दैछ नि हेमन्तजी।
अब हेर्नुहोस्, त्यसमा पनि तपाईँलाई म भन्छु, मलाई डाटै कण्ठ छ। इलामको उपनिर्वाचनमा पहिला 79को निर्वाचनमा 1300 मत आएको हो, 1349।
हो, यसपालि 5000 यस्तै हो,
अस्ति उपनिर्वाचन हुँदाखेरि 5500 आयो।
5500 भनेपछि बढेछ 5 गुणाले।
हेर्नुहोस्, 5 गुणा बढ्यो हो नि। हो यो हेर्दैन क्या, चुनाव हारेको होइन क्या, उसको चाहिँ 5 गुणाले मतदाता बढेको छोटो समयमा पनि।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अरू कुराहरू त चाहिँ तपाईँको चाहिँ सुभाष नेमाङको सेन्टिमेन्टको कुरा पनि भयो होला होइन, अब सुवाङ नेमाङ एउटा युवा पुस्ता होइन, यो पनि भयो होला।
हो, युवा पुस्ता अनि पढे लेखेको देश विदेश बसेका।
रासोपाले जनताको मनमा नभिजेको उम्मेदवार पठाएको कारणले पनि होला, त्यो पनि त छ नि, छैन र होइन?
हो
हिजोसम्म माओवादी थियो, वात्त चाहिँ रासोपा भएर फ्याट्टा पठाउँदाखेरि कसले पत्याउँछ र, त्यहाँ पनि कमजोरी भयो होला। तर अस्ति तिलोत्तमा नगरपालिकाको वडा नम्बर 8 को एउटा सामान्य टोल सुधार समितिको होइन निर्वाचन हुँदाखेरि 6 जना पदाधिकारीमध्ये 6 जना रासोपाको आयो, एमाले र काङ्ग्रेसको गठबन्धन हुँदा पनि। त्यो भनेको चाहिँ के भन्दा ग्रास रुटसम्म पुगिसक्यो रासोपा भनेको। टोल सुधार समिति भनेको त सबभन्दा तल्लो ठाउँ हो नि।
हो,
हेर्नुहोस्, सबैभन्दा तल्लो निर्वाचनमा पनि रासोपाले सबै चाहिँ पदाधिकारी जित्यो, प्यानलले जित्यो।
प्यानलले
त्यसमा पनि बालकृष्ण खाँडको पनि जिल्ला वडा, एमालेको जिल्ला अध्यक्षको पनि वडा।
हो।
हेर्नुहोस्, अनि एमाले र काङ्ग्रेस जो सरकारमा छ उनीहरूले नै गठबन्धन गरेको। फेरि
भनेपछि सहरमा मात्रै घन्टी होइन, गाउँ गाउँमा पनि घन्टी बज्न सुरु भइसक्यो।
टोल टोलमा सेल कमिटीमा भनेको टोल टोलमा क्या हेर्नुहोस्, 277 घरको 70 घरको हो भनेको त अब ठुलै भयो घर सङ्ख्या त 270 भने त सानो होइन, होइन, एरिया त ठुलै रहेछ।
हो,
त्यहाँ पनि 270 मत खस्दाखेरि 200 सबैमा 200 200 200 रासोपाको आउनु भनेको त दुईवटा ठुला दुल मिल्दा पनि आउनु भनेको त अब 84मा त घन्टी त ड्याम ड्याम बज्यो बज्यो क्या। र उपनिर्वाचनमा रूपन्देही 3 को उपनिर्वाचनमा कसैले पनि जमानत जोगाउन सक्दैन र रासोपाको घन्टी ड्याम ड्याम घन्टी बज्छ, ग्यारेन्टीका साथ भन्छु, ड्याम ड्याम घन्टी बज्छ।
रासोपा जताततै तपाईँको यो ग्यारेन्टी हो।
त्यो कुरा अस्तिको
भनेपछि रूपन्देही 3 को रिजल्टले देखाउँछ रासोपाको 84 मा के हुन्छ।
हो, त्यो प्रष्ट देखाउँछ। 84मा रासोपाले समानुपातिक
भनेपछि 84 को टेलर रूपन्देही 3 मा देखिन्छ, त्यो रासोपाले देखाउँछ।
देखिन्छ, त्यो प्रष्टै देखिन्छ। अब त्यसको निमित्त अब रासोपाले भोलि सार्वजनिक गर्ने चाहिँ तपाईँको क्राइटेरिया उम्मेदवारको भनिरहेछ होइन, केन्द्रीय कमिटीको बैठक बसे पछाडि अब उसले त्यसको निमित्त चाहिँ
हो, रासोपाको तयारी के छ? अब आफ्नैबाट निकाल्ने कि अथवा कसैलाई? किनभने त्यहाँ त सागर ढकालको एकदमै चर्चा छ, उनी त त्यहाँ गएर गाउँ छिरिसके त्यहाँ, अब एक किसिमले चुनावको प्रचार प्रसार भनौँ कि अब के भनौँ, ऊ त पुरा तयारीमा छन्।
अब हेर्नुहोस्, म एउटा कुरा फेरि पनि भन्छु कि नयाँहरू एक ठाउँमा नजुट्ने र म एक्लै यो पार लाउँछु भन्यो भने त्यो कुइनोले पहरा फुटाउन सकिन्छ?
जुधेर भन्दा जुटेर जाउँ,
हो, कुइनोले कहिले पनि पहरा फुटाउन सकिँदैन। हेर्नुहोस्, त्यसको निमित्त ह्यामरै चाहिन्छ, ह्यामरै चाहिन्छ।
काठमाडौँ क्षेत्र नम्बर 1 को जस्तै हुन्छ भनौँ। हो,
त्यस कारणले गर्दाखेरि नयाँ नयाँ बीच जुधेर होइन, नयाँ नयाँ एक ठाउँमा जुटेर, नयाँ भनिएकाहरू सबै एक ठाउँमा जुटेर चाहिँ यो पहाड, डर लाग्दो पहाड, भ्रष्टाचारको पहाड, व्यतिथिको पहाड, अनियमितताको पहाड, हेर्नुहोस्, यो भत्काउन पर्ने छ।
जुटेर, किनभने यसले 84लाई पनि एउटा ठुलो सन्देश दिन्छ।
हो, सन्देश हो नि यो त। हेर्नुहोस्, र आम जनतामा पनि एउटा उत्साह हुन्छ।
हो,
तपाईँको कुलमान घिसिङ, सागर ढकाल, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ, रासोपा यो टिम मिल्यो भने विदेशमा भएका नेपालीहरू अधिकांश नेपालीहरू चाहिँ तपाईँको 84 निर्वाचनमा भोट हाल्न आउँछन्। त्यो उत्साहले पनि हो, बिदा लिएर त्यो विश्वास मलाई छ, त्यो उहाँले भनिरहनु भएको छ कि मिलाउनु न तपाईँहरूले, त्यो बोल्न पर्यो, यिनीहरूलाई छुटाउने कुरा गर्नै भएन
बिदा लिएर या भोट हाल्न आउँछन्, तपाईँलाई त विश्वास छ? सोभिता गौतमले त उहाँ भारतकै एउटा बेङ्गलोरमा गएर त उहाँले एक किसिमले सन्देशै दियो, तपाईँहरू अहिले बिदा बचाएर राख्नुहोस्, चुनावको बेला बिदा त्यो बचाएको बिदा लिएर यहाँ सदुपयोग गर्नु
हो। होइन, क्याम्पेनै सुरु भयो त, मेरो बिदा मेरो देशको लागि क्याम्पेनै सुरु भयो।
हो।
हेर्नुहोस्,
पहिले परिवारको लागि हुन्थ्यो, अब देशको लागि हो।
देशको लागि हेर्नुहोस् त, मेरो बिदा चाडबाडमा मेरो परिवारको लागि, मेरो बिदा नेपालमा आएर घुम्नको लागि हुन्थ्यो, तर अहिले मेरो बिदा मेरो देशको लागि भन्ने चाहिँ अभियानै चल्यो।
हो हो।
यो अन्तर्राष्ट्रिय अभियान भइरहेछ। त्यस कारणले गर्दा यी पाँचवटा शक्ति नमिली सुखै छैन।
तर यो बाटो
र हामीले हेर्नुहोस्, त्यति मात्रै होइन, यो नमिली सुख छैन होइन, दबाब दिएर भए पनि यिनीहरूलाई हेर्नुहोस्, जताबाट भए पनि दबाब दिएर भए पनि यिनीहरूलाई मिलाउनै पर्छ।
तर हेमन्तजी
र यिनीहरू मिलेनन् भने चाहिँ तपाईँ देश फेरि अर्को ठुलो भड्खालोमा पर्छ, जुन भड्खालोबाट तपाईँ हाम्रो जीवनमा त माथि ल्याउन सकिँदैन
सकिँदैन। किन सकिँदैन?
र अर्को पुस्ताले पनि त्यसलाई सक्दैन, सकिन्छ मुलुक त्यस पछाडि।
64मा प्रचण्डले यो देशलाई सिङ्गापुर बनाइदिन्छु भनेर भनेकै हो नि 10 वर्षमा, तर उहाँहरूले नचाहेर चाहेर गर्दा गर्दै नगर्दा गर्दै भएन होला।
अब यस्तो हो, जब
तर सही लिकुवानो जस्तो मान्छे आयो भने त होला नि। उदाहरण हाम्रो युएई छ, जुन दुबई,
हो त्यो ल हेर्नुहोस् त, यही चाहिँ मलेसिया छ, सिङ्गापुर कसरी बन्यो ल हेर्नुहोस् त।
मलेसिया 15 वर्ष 10 वर्षमा पनि देशहरू कहाँबाट कहाँ कायापलट भएको छ नि।
त्यति मात्रै होइन, अहिले आइरहेको छ नि एकजना चाहिँ नयाँ अफ्रिकन मुलुक, हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ त्यो इब्राहिम टाउरे भन्ने, ल हेर्नुहोस् त, त्यो बुर्किना फासो देशको एउटा सैनिक अफिसर हो नि, त्यहाँ सैनिक कु भयो, मभन्दा पनि कम उमेरको रहेछन् उनी।
नयाँ उहाँ अफ्रिकनको टाउरे, उनले 2 दशकमा हो
हेर्नुहोस्, 36-37 वर्षको युवा, 36-37 वर्षको युवाले आज त्यो बुर्किना फासो भन्ने देशलाई अन्तर्राष्ट्रिय मञ्चमा सबैले, सबै मुलुकका नेताहरूले शिर झुकाउनु पर्ने ठाउँमा उनी पुगे।
अन्तर्राष्ट्रिय हो
आज उनको ड्रेसअप हेर्नुहोस् त, कहिले कोटला देख्नु भएको छ उहाँले? खालि त्यही आर्मीको ड्रेस, कस्तो गाडीमा हिँड्नुपर्छ उहाँ, त्यही आर्मीको सामान्य भ्यानमा।
आर्मीको हजुरले भनाइअनुसार त उहाँको तलब पनि त्यो आर्मीको जुन तलब छ हो, राष्ट्रपति खाँदैन
हेर्नुहोस्, आर्मीको अफिसरको तलब खानुहुन्छ उहाँ, राष्ट्रपति तलब पनि खानुहुन्न। आज जहाँ जाँदा पनि इब्राहिम टाउरेको जुन ढङ्गले स्वागत हुन्छ, नाम जप्छन् क्या।
टाउरेको देशभर चर्चा छ
हाम्रो यहाँ आर्यदेव पशुपतिनाथ भनेर हामी जप्छौँ नि, बौद्धनाथ भनेर जप्छौँ नि, त्यसरी चाहिँ इब्राहिम टाउरेको नाम जप्छन् त्यहाँ।
हो।
हेर्नुहोस्, जसले पनि गीतै बनाएको छन् त्यहाँ। त्यसरी चाहिँ तपाईँको चाहिँ हो देश बनाउने हो भने सम्भव छ। त्यहाँ पनि त त्यत्रा खानी खनिज रहेछ, सुनको खानी रहेछ, हिराको खानी रहेछ, विदेशीले चाहिँ तपाईँको चाहिँ
तर यहाँ जो अन्तर्राष्ट्रियले त एउटा खेलेको फ्रान्सले त्यस्तो कब्जा हानेको देश जुन किसिमले
हो त त्यहाँको त सम्पूर्ण माइन हेर्नुहोस्, सबै माइनहरू नै चाहिँ तपाईँको विदेशीले कब्जा हानेको, तर उनले सबैलाई लखेटे।
लगटे
हामी नै चाहिँ तपाईँको उत्खनन गर्छौँ, हिरा खानी नि हामी नै गर्छौँ, सुन खानी हामी नै गर्छौँ र विकासका कामहरू नै हामी नै गर्छौँ। त्यहाँ हेर्नुहोस् त अहिले ओभरपास ब्रिजहरू कति हेर्नुहोस् त, अन्डरपास ओभरपास कति कति अहिले उनी आउने बित्तिकै एक छत्र विकासै विकास। र साउदी अरेबियाले त त्यहाँ प्रस्तावै गर्यो, हामी कति चाहिन्छ मस्जिद बनाइदिन्छौँ भनेर। उसले मस्जिद होइन, स्कुल र हस्पिटल बनाइदियो।
हेर्नुहोस् त उसको सोच
ल हेर्नुहोस् त सोच, हाम्रो त भएकै चाहिँ तपाईँको हस्पिटलको ताल नै त्यस्तो छ।
हो,
हेर्नुहोस्, सरकारी हस्पिटलमा तपाईँ जानुभयो भने 3 दिन बस्नुभयो भने अर्को रोग थपेर आउने हो क्या।
त्यो त सही भन्नुभयो।
हेर्नुहोस्, जुन रोगको लागि तपाईँ जानुभएको छ उपचार गर्नको निमित्त, त्यो रोग त निको होला नहोला, तर अर्को रोग चाहिँ थपेर आउने हो सरकारी हस्पिटल जाने भनेको।
सरकारी अस्पताल त
हेर्नुहोस्, र अर्को चाहिँ तपाईँको तनाव पनि थपेर आउने हो, प्रेसरको रोगी भएर आउनुहुन्छ तपाईँ, एउटा कोठामा उता जा भन्छ, लाइन बस्यो उता जा भन्छ, हेर्नुहोस् त्यो चाहिँ प्रेसरको रोगी भएर आउनुपर्छ।
जस्तो अघि हामी हो यी प्रेसर बढिहाल्छ
सरकारी चाहिँ त विद्यालयको स्तर हेर्नुहोस्, एकजना भोजराज थापा भन्ने पत्रकारले हेर्नुहोस् त, माधव नेपाल
हो, सरकारले गर्ने काम उहाँले गरिराख्नु भएको छ हो।
भोजराज थापाले गर्नु परेको छ। हेर्नुहोस् त, माधव नेपालको जिल्ला रौतहट, जुन जिल्लाले प्रधानमन्त्री दियो त्यो जिल्लाका विद्यार्थीहरू घरबाट बोरा बोकेर जान पर्ने रहेछ, छानो पनि छैन, आकाश छानो हेर्नुहोस्, अनि बस्ने ठाउँ बेन्च भनेको धरती तल, झ्याप्पै तल चिसो भएमा।
प्रभु साकी माधव कुमार नेपाल
माधव नेपाल परुसाको एउटै हो नि जिल्ला रौतहट।
हो, तर त्यहाँ चाहिँ त्यो बनाउन जान्छु भन्दा पनि उहाँ उनलाई नदिएर त्यहाँ धेरै मतलब राजनीतिक चलखेल भयो कि भन्ने पनि
हेर्नुहोस् थियो र त्यहाँ त स्कुल त बजेट लगे अनुसार आरसिसी गरेको, एसी राखेको स्कुल बनाउन पुग्ने बजेट त्यहाँ जान्छ तराईमा।
तर त्यो बजेट नि, त्यो महेन्द्र हाइवे छ नि, महेन्द्र हाइवेबाट 1 किलोमिटरभन्दा उता जाँदैन, त्यो बिचमै सिद्धिन्छ।
हो, त्यो जहाँबाट गएको तिनै फर्किँदै क्या।
ती होइन, ती सिद्धिन्छ, ती सिद्धिन्छ।
हो, बाँडफाँड गर्दा गर्दै
बाँडफाँड गर्दा गर्दै ती एक ठाउँमा बस्छन्, बाँडफाँड गर्छन्, त्यो पैसाले आएर काठमाडौँमा भर्न आउँछन्।
त्यही भोजराज थापाले मसँग भेट्दाखेरि पनि मलाई त्यहाँ अब प्रभु शाह अथवा त्यो क्षेत्रको जो छन् जनप्रतिनिधि उसले सहयोग गर्यो, म आफै आफ्नै खर्च अथवा उठाएर देश विदेश उठाएर म बनाइदिन्छु भन्दा पनि उसलाई दिँदैन, यस्तो ताल
हो, त्यो हो। र नेपालीहरू यति दयालु छन् फेरि कि अरू नेपालीहरू चाहिँ पीडामा परेका छन् भने उनीहरूको घाउमा मलमपट्टि लगाइहाल्छन्, साह्रै भावुक जाति।
हो।
तर युरोपियन अमेरिकनहरूमा त्यो हुँदैन नि, यता छोरा खाइरहेको हुन्छ, बर्गर टोकिरहेको हुन्छ, उता बाउ चाहिँ थुक निलिरहेको हुन्छ। हेर्नुहोस्, खाइसकेन भने डस्टबिनमा फालिदिने हो, उता चाहिँ बरु मगाएर दिने होइन, चलन त्यो छैन।
तर
16-18 वर्ष भयो, छोरा चाहिँ आफ्नो हिसाबले निस्किन्छ घरबाट। हेर्नुहोस्, किन भन्दा राज्य त्यो किसिमको छ नि त, स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ, रोजगारीको ग्यारेन्टी छ, किन बाबुआमासँग बस्नु पऱ्यो भन्ने छ।
हो,
त्यस पछाडि अब त्यहाँ त्यो सेवा हेर्नुहोस्, सोसल सेक्टरको चाहिँ तपाईँको चाहिँ सर्भिस सेक्टर हो, त्यहाँसम्मको चाहिँ एउटा भनेको हो, त्यो त यो दोस्रो तेस्रो भवन हो।
टिचिङ अस्पताललाई 9 करोड कतिको त्यो भवन बनाएर हस्तान्तरण पनि गरे। तर नि म अलिकति
त्योभन्दा अगाडि अरू 26 करोडको एउटा बनाइदिनु भएको छ उहाँले, त्योभन्दा अगाडि 15 करोडको, 40-42 करोड त उहाँले दिइसक्नुभयो।
यो
अर्को बाल हस्पिटलमा चाहिँ 56-60 करोड त्यहाँ पुगिसक्यो।
हो
अरू स्कुल, मन्दिर, गुम्बा होइन, अरू चाहिँ यावत चाहिँ तपाईँ सहयोग त कति छ कति, मैले एउटा उदाहरण दिएको हो।
जस्तो नि यहाँ हो
अब यस्ता धेरै छन् हेर्नुहोस् कि 1000, 2000, 5000 दिइहालौँ भन्ने। जस्तै अहिले रवि लामिछानेज्यूको हस्ताक्षर अभियान चलिरहेछ, त्यहाँ मान्छेले चाहिँ तपाईँको चाहिँ यसरी पटुकामा पैसा होइन, कहिलेदेखि खाए नखाई नखाई राखेको त्यो पैसा 500, 1000, 2000 त्यसरी चाहिँ ल्याएर दिइरहेछन्।
40 लाख त उठिसक्यो।
हेर्नुहोस्,
एकजना दबाई कति दिन 7 दिनको दबाई मैले खाइनँ, त्यो बचाएको पैसा दिइरहेको थिएँ दिपक बोरालाई।
ल हेर्नुहोस् त, यो भनेको त नेपालीको योभन्दा ठुलो चाहिँ त्यो आत्मीयता के हुनसक्छ भन्नुहोस् त।
हो,
हो त यो नेपालीमा छ। त्यस कारणले गर्दाखेरि अब भोजराज थापाले धेरै गरिरहनु भएको छ, कसैको घर बनाइदिने, कसैलाई गायक गायिका बनाइदिने। हेर्नु त रचना रिमाल भन्नु न, हेर्नु त, ल हेर्नु त, चटपटी बेचिरहेको चेलीलाई ल्याएर टपक्क टिपेर मिडिया मार्फत उनले चाहिँ टप्प अहिले हेर्नुहोस् त,
चटपटे बेचिराखेको हुन्थ्यो उनी अहिले। अहिले नेपालको एक महिला गायिका को भन्दाखेरि रचना रिमाल 1 नम्बरमा पर्छिन्,
रचना, समीक्षा अधिकारी, एलिना चौहान भन्ने बित्तिकै 3जना टप 3।
एलिना चौहान।
ल हेर्नुहोस्, र उहाँहरू तिनैजना सोसल मिडियाले ल्याएको गाएको फेरि
अनि
हेर्नुहोस्, रचना रिमाल नि हो चाहिँ तपाईँको चाहिँ अर्को के एलिना चौहान पनि समीक्षा अधिकारी पनि हो।
समीक्षा गरेर 1 नम्बर म त्यो त म
हेर्नु हो, ल हेर्नुहोस् त। भनेपछि पछाडि अब यस्तो समाजसेवा गरेको अनि विदेशमा भएका नेपालीहरूले उनीहरूलाई विश्वास गर्छन्, भोजराज थापा लगायतकालाई विश्वास गर्छन् र ल चाहिँ तपाईँको त्यहाँ लगेर सहयोग दिनु होइन भन्दाखेरि भूकम्पमा पनि उनीहरू गएको देखिन्छ, कोरोनाको समयमा पनि यस्तो आपद पर्दा आगलागी हुँदा बाढीमा होइन सँगसँगै गएको देखिन्छ।
बाढीमा उद्धार कर्मा आर्मी सँगसँगै उनीहरू पनि हुन्छन् क्या सँगसँगै। हो,
तर सहयोग गर्छु भन्दा पनि अनि यी यस्ता चाहिँ तपाईँको जनप्रतिनिधिहरूले रोकिदिन्छन्। हेर्नुहोस्,
जस्तो अलिकति पछाडि जाउँ, हजुरले यो राष्ट्रसभा पार्टी बन्ने हल्ला हुँदा अथवा त्योभन्दा अगाडिदेखि नै यो रवि बालेन यो जो जो छन् सबै एक ठाउँ आउनुपर्छ भन्ने जुन हजुरको हजुर नै होला पहिलो जो यसरी मतलब कोसे ढुङ्गा बनेर यिनीहरूलाई एक बनाउनुपर्छ भन्ने किसिमको आवाज उठाउनु भएको। तर यो 2 वर्ष बितिसक्यो, न जुट्ने भन्दा पनि जुधेर आफ्नो क्षेत्र दोकान खोलेर जाने हिसाबमा यो यसमा आइपुग्दा त्यही देखिन्छ। अब यो सबैलाई यो छरपष्ट भएकोलाई एक ल्याउने चाहिँ कसरी सम्भव होला?
अब हेर्नुहोस् उहाँहरू जो जो अहिले हामीले अपेक्षा गरेका छौँ हामीभन्दा धेरै विद्वान बौद्धिक उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई सबै कुरा थाहा छ कि हामी फुटेर होइन, फरक फरक दोकान खोलेर होइन, एउटै होलसेल पसलबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरू सबैलाई थाहा छ। हेर्नुहोस्, कुलमान घिसिङलाई पनि थाहा छ, बालेन शाहलाई पनि थाहा छ, उनले बुझि नै सके। यत्रो समस्या पऱ्यो नि, 6 महिना लाग्यो कि बैठक बसाल्नको निमित्त।
हो
हर्क साम्पाङ मुद्दा खेपिरहेको छन्, उनलाई पनि बुझिसके उनले पनि।
हो,
हेर्नुहोस्, सागर ढकालले पनि बुझे। हेर्नुहोस्, अब होइन एक दिन यस्तो परिस्थिति आउँछ नि, मैले तपाईँलाई दुईटा शब्द पटक पटक भन्ने गरेको छु।
तर बुझेर खोइ त यो अभ्यासमा त फेरि देखिँदैन नि त, एउटै छाता मुनि यो सबै आउँछन्।
रवि लामिछानेको सन्दर्भमा मैले डे फर्स्टमै भनेको थिएँ कि एक दिन हेर्दै जानु होला ढुङ्गा पनि बोल्छ भनेर मैले धेरै पटक भने।
हो,
यो आज बोलेको बोलेन भन्नुहोस् त,
धेरैजना बोल्यो हस्ताक्षरै गरिरहेका छन्।
जङ्गलमा बस्ने राउटे समेत आएर ल्याप्चे लाएर गयो।
हो,
राउटेले त बुझ्यो भनेको ढुङ्गा पनि बोलेको होइन, जो समाजबाटै बाहिर छ। हेर्नुहोस्, त्यस्तो संस्कारमा चाहिँ तपाईँको चाहिँ हुर्किएको छ, त्यस्तो किसिमको कुरीतिमा छ, तैपनि उसले समेत
रविमाथि राजनीतिक प्रतिशोध भयो, अन्याय पर्यो भनेर हस्ताक्षर हो।
प्रतिशोध भयो भनेर ल्याप्चे लाएर मुखिया नै आयो, मुखिया सहितको टिम आएर ल्याप्चे लाएर गयो। अब अहिले पनि एक दिन यस्तो बाध्यात्मक परिस्थिति आउँछ, हेर्नुहोस् यही शब्द तपाईँले सम्झिरहनु होला, यस्तो बाध्यात्मक परिस्थिति आउँछ कि रवि, बालेन, हर्क, सागर ढकाल, गोपी हमाल, कुलमान घिसिङहरू मिल्नै पर्छ, मिल्नै पर्छ। त्यो बाध्यात्मक स्थिति आउँछ, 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 लेखेर राख्नु, बाध्यात्मक स्थिति आउँछ क्या।
आउँछ आउँछ।
पार्टी एक नहोला तर मोर्चाबन्दी भए पनि हुन्छ, साझा उम्मेदवार आउँछ क्या उहाँहरूको।
यो एक हुनको लागि रवि त खुला दिलले स्वागत गर्न तयार छन् अथवा उनले भनिदिइसके, तपाईँले सन्देश लिएर आउनुभएको।
मैले त हो, मैले उहाँलाई भेट्दाखेरि मैले यही कुरा सोधेँ कि अब कसरी अगाडि बढ्ने।
रवि त नेतृत्व दिनै तयार होइन।
उहाँले प्रष्टै भन्नुभएको छ मैले के त्याग्न पर्छ। हेर्नुहोस्, मैले के त्याग्न बाँकी छ र, हेर्नुहोस् सबै चिज त्यागि नै सकेको छु, अब मैले के त्याग्नुपर्छ म तयार छु भनेर तपाईँले भनिदिनुहोस्, हेर्नुहोस् भनेर उहाँले भन्नुभएको। अब फेरि म जाँदैछु, फेरि जाँदैछु, फेरि जाँदैछु, अब एक दुई हप्ता फेरि जाँदैछु, फेरि हेर्नुहोस् जान पर्ने नै भएको छ, अब अरू कुरा पछि भन्नुला होइन, फेरि जाँदैछु, जानै पर्ने भएको छ।
फेरि जाँदै हुनुहुन्छ कहिले? किन जाँदैछु?
त्यति बेला फेरि चाहिँ हो म यो उपनिर्वाचनभन्दा अगाडि नै फेरि जाँदैछु, त्यो भनेको उम्मेदवार छान्नुभन्दा नि अगाडि, उपनिर्वाचनको उम्मेदवार छान्नुभन्दा पनि अगाडि जाँदैछु, हेर्नुहोस्।
नयाँ सन्देश लिएर आउनुहुन्छ, जानुहुन्छ। ए भनेपछि राजसभाले उम्मेदवार घोषणा गर्नु हो।
अनि त्यति बेला अब के हुन्छ, उहाँको कुरा लिएर आएर म जस्ताको तस्तै एक शब्द पनि तलमाथि नगरिकन तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरिदिन्छु आम नेपाली जनतालाई। मेरो कर्तव्य यति हो, हेर्नुहोस्, यो त मेरो कर्तव्य त मैले निर्वाह गरेको छु त, म कहाँ चुकेको छु र?
अन्तिम हो
बालेन शाहलाई बोकेकै हो, हर्क साम्बालाई बोकेकै हो, बोकि नै रहेको छु, फेरि बोकि नै रहेको छु है फेरि।
हो। नाकाबन्दीको बेलामा ओलीलाई झ्यापे बोके के हो?
अनि नाकाबन्दीको बेलामा राष्ट्रियताको कुरा आयो,
प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि कारवाही गरेको सिलसिलामा बोके के हो?
बोकेकै हो, हेर्नुहोस्
विगत भुलेर अहिले प्रचण्डलाई हामीले सल्लो सल्लाह र उनको प्रशंसा गर्नुपर्छ तपाईँले नै भनेको
होइन। त्यो त त्यति बेला जो भ्रष्टाचारीलाई छानी छानी, हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्री र चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री, केमिस्ट्री ठ्याक्कै मिलाएको थियो।
हो। गृहमन्त्री उनी प्रधानमन्त्री हो
भ्रष्टाचारलाई ड्यामका ड्याम ठुला माछा चाहिँ हरेक हप्ता हप्ता पछारिन थालेको थियो।
हो।
अनि हामीले चाहिँ विगत सम्झेर हुन्छ र, त्यो भएर विगत भुलेर पनि अहिले यो कामको आधारमा चाहिँ प्रचण्डलाई सल्युट गर्नुपर्छ भन्ने गरे हो। र केपी शर्मा ओलीलाई पनि, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि 72 सालमा जो उहाँको पोजिसन थियो त्यो पोजिसन वास्तवमा देश र जनताको निमित्त नेता यस्तो हुनपर्छ भन्ने पोजिसन थियो के त्यति बेला, बोकेकै हो त्यति बेला।
जाँदा अन्तिममा मेरो एउटा प्रश्न, प्रचण्डले हिजो पार्लियामेन्ट बाहिर एउटा अभिव्यक्ति दिए कि अहिलेको सरकार बिचौलियासँग नजिक छ, बिचौलियाले चलाएको छ सरकार, हुँदा हुँदा कि पार्लियामेन्ट सदन पनि बिचौलियाको खेला मैदान जस्तो भयो। यो उहाँले के भनेको?
अब हेर्नुहोस्, मैले पनि यो कुराहरू पटक पटक सुन्छु। हेर्नुहोस्, के सुन्छु भन्दा सांसदहरू जनताको एजेन्डा बोकेर कहिले पनि सङ्घीय संसदमा आउँदैनन्, समितिको बैठकमा पनि जाँदैनन्, खालि बिचौलियाको एजेन्डा बोकेर आउँछन्।
बिचौलियाको
बिचौलियाको एजेन्डा बोकेर आउने त्यो चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ चरम अवसरवादी बिचौलिया चाहिँ अहिलेका हाम्रा मान्यहरू त्यस्तो देखिएको छ। हेर्नुहोस्, होइन भने ए राज्य व्यवस्था समितिमा होइन एनजिओको खाजा छिरेको, राज्य व्यवस्था समितिमा एनजिओको खाजा छिर्दाखेरि हिजोको दिनहरूमा सामान्य खाजा आउँथ्यो, आज यो कहाँबाट आयो तारेटोलको खाजा भनेर औँलो ठोडाउने भनेको त रवि लामिछाने थियो नि।
हो, राष्ट्रपा हो,
रवि लामिछानेले औँलो ठोडाए पछाडि तुरुन्त यो खाजा बाइकट, खाजा फिर्ता भएको होइन।
एनजिओ पार्लियामेन्ट संसद उसको बैठकमा
सिंहदरबारभित्रको संसदीय समितिको बैठकमा एनजिओको प्रतिनिधि पनि छिरेको, खाजा पनि छिरेको, प्रतिनिधि पनि तीनजना, सांसद बस्ने ठाउँमा एनजिओको प्रतिनिधि।
राम्रो
हेर्नुहोस्, अनि त्यसको भण्डाफोर गरेर त्यो खाजा फिर्ता गर्ने र समितिको सभापति रामहरि खतिवडा माफी माग्न लाउने, रामहरि खतिवडा नै हो फेरि माफी माग्न लगाएको र एनजिओको प्रतिनिधिलाई त्यहाँबाट लखेटेको कसले भन्दा रवि लामिछानेले।
नाम चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन हो
अनि यिनीहरूलाई किन चाहिँ रवि लामिछाने यिनीहरूले जेलमा हाले भन्दा यी यस्तो बार्गेनिङ गर्न नपाएर 135 रोपनीको, हेर्नुहोस्, संसदीय समितिमा एनजिओको खाजा छिराउन नपाएर, मन्त्रालयका त्यो गोप्य कोठाहरूमा बिचौलियासँग भेटघाट गर्न नपाएर, सङ्घीय संसदमा र समितिको बैठकमा बिचौलियाको एजेन्डा लिएर जान नपाएर, हेर्नुहोस्,
हो हो। उदाहरण एउटै छ नि, रविकै एउटा सांसदले तलमाथि अडियो आउँदाखेरि प्रधानमन्त्रीले नै रविले आफैले आदेश दिएर हटाए, तर यहाँ त प्रधानमन्त्री चाहिँदो रहेछ।
ल हेर्नुहोस् त, त्यहाँ त कोही केही पनि थिएन क्या, हटाउनु पर्ने कुरै थिएन नि वास्तवमा, कुरा मात्रै गरे हो खासै।
हो हो,
दुर्गा प्रसाईले स्वीकार गरे मैले पैसा दिएँ होइन, कुरा मात्रै भयो भनेर।
कुरा मात्रै गरेको।
हेर्नुहोस्, न पैसा बुझेका छन्, न यसरी चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ जग्गा हेर्न जाने जस्तो गएको छैन नि।
हो
हेर्नुहोस्, अब त्यति हुँदा पनि ढाका कुमार श्रेष्ठको जाहिर गयो। हेर्नुहोस्, नैतिकताको आधारमा तुरन्त तिमीले चाहिँ राजीनामा दिएर बस भनेपछि निर्मम भएर चाहिँ रासोपाले कारवाही गर्यो।
हो
हेर्नुहोस्, फेरि अर्को मुकुल प्रवृत्ति हाबी भयो। हेर्नुहोस् है, अब उनलाई पनि निर्मम भएर, हुन त चाहिँ संस्थापक महामन्त्री हो नि त, एउटा चाहिँ तपाईँको चाहिँ पार्टी जुन ढङ्गले चाहिँ उनले त्यो ठाउँसम्म ल्याइपुर्याए, मुकुल ढकालको पनि योगदान त थियो।
हो।
हेर्नुहोस्, तर
तर उनले अहिले के खोजेका छन्? रविमाथि प्रतिशोध साधेका हुन् कि रासोपा त्यो जुन त्यो एउटा ब्रान्ड छ त्यो आफ्नो हत्याउन खोजेका हुन्?
उनले बिरुवा, हेर्नुहोस् है,
घरि निर्वाचन आयोग जान्छन्, घरि अदालत, यो के हो क्या? मुकुल ढकाल चाहेको के हो मुकुल ढकालले?
बिचरा उनी अहिले भौतारी, हेर्नुहोस्, उनीहरू अहिले भौतारिरहेछन्
घरि बैठक अब म आह्वान गर्छु सबै आउनुपर्छ भन्ने किसिमले बोल्छन्।
है। हो, अब हेर्नुहोस्, बिचरा उनमा अहिले चाहिँ के भएको छ भन्दा एउटा पश्चाताप भएको छ, एउटा आत्मग्लानि भएको छ।
हो
त्यत्रो पार्टी त्यसरी बिउ रोपियो, मुना पनि पलायो, गोडमेल गर्ने बेलामा मैले कैँची मारेर हिँडेँ, त्यो अहिले मुकुल ढकाललाई परेको छ।
हो
कैँची मारे पनि त्यो ठुटोबाट पनि पलायो र अहिले झाङ्यो, पलाएर मात्र झाङ्यो रासोपा हो, झाङ्यो।
झाँगे होइन फलै दिन थाल्यो नि,
अब 84मा मजाले हेर्नुहोस्, हाँगै पछि लटरम्म फल्ने स्थितिमा पुग्यो।
रातो फल फल्न थाल्छ।
ल हेर्नुहोस् है, लटरम्मै क्या, लटरम्मै फल फल्ने स्थितिमा पुग्यो। पुगिसकेपछि अहिले मुकुल बिचरा त्यति बेला ककल्ले ककल्ले बोलाए तारे होटलतिर, ककसका कुरा सुनियो होइन, र चाहिँ तपाईँ भर्खर भर्खरको कच्चा चाहिँ राजनीतिज्ञ थिए उनी, अनि लैलैमा लागे बहकिए। हेर्नुहोस्, बहकिए, आफ्नै पार्टीको सभापतिमाथि जाइ लाग्यो, पार्टीमाथि उनी जाइ लागे। अब पार्टीले आधिकारिक निर्णय गरेर निर्वाचन आयोगमा पठाइसकेको, निर्वाचन आयोगले अस्ति आधिकारिक कुरा पठाइ नै सक्यो, पार्टीको महामन्त्री कविन्द्र बुलाकोटी भनेर अस्ति पठाइ नै सक्यो, पत्रचार गरिसक्यो। अब सर्वोच्च अदालतमा उनी गए, सर्वोच्च अदालतले के भनेको छ भन्दा मुकुल ढकाललाई महामन्त्रीबाट हटाएको आधिकारिक माइनटको कपी ल्याऊ भनेको छ। अब बुझाइदिइहाल्छन् उनीहरूले, त्यस पछाडि खेला खत्तम भइहाल्यो।
हो
अब उनले हुन त अहिले पनि त्यो घन्टीको लोगो लाएर अन्तर्वार्ता दिइरहेको हुन्छन्।
ओ
हेर्नुहोस्, रासोपा मैले बनायो भन्छन्। हेर्नुहोस्, त्यो हो र त्यति मात्र हो र, कति हाँस्याको हेर्नुहोस् त, त्यो हो र त्यति मात्र हो र।
मैले जन्माएको हो, त्यसमा मेरो पनि जति रविको अधिकार छ त्यति नै मेरो पनि छ भन्ने किसिम उनको
एक दिन त कति हास्यास्पद कुरा गरे होइन, चाहिँ तपाईँको चाहिँ हिमालयन टेलिभिजनमा राजेन्द्र बानियासँग उनले भन्दा रवि लामिछानेलाई नेता नै मैले बनायो भने क्या। बिचरा चाहिँ तपाईँको चाहिँ उनको बुद्धि राजेन्द्र बानियाले हाँसेर उडाइदिए।
हो
रवि लामिछानेलाई तपाईँले नेता बनाएको कि रवि लामिछानेको चाहिँ तपाईँको शरणमा नपरेको भए तपाईँ आज एप्रोन लगाएर कुन हस्पिटलमा होइन बिरामी जाँदै कुदिरह हुनुहुन्थ्यो भनेर भनिदिइसके पछाडि उनी निस्रिक्क परे।
त
हेर्नुहोस्, भने पछाडि अब मान्छे जो बेमान हुन्छ, बेमान भइसकेपछि त बेमानको त औषधि छैन। हेर्नुहोस्, त्यो उनले त्यो आफ्नो पार्टी त्यत्रो मेहनत गरेर बनाए, बिचमा उतार चढाव त भइहाल्छ नि। हेर्नुहोस्, उतार चढाव हुँदैमा पार्टी नै छोड्ने, हेर्नु त, त्यो हिसाबले हेर्ने हो भने त, बिपी कोइरालाहरूले भारतमा बसेर पार्टी बनाए, गणेशमानहरू कस्तो दुःख पाए, जेल बस्नु पर्यो।
मुखमा टेप लाएर बैठकमा जाने। हो
अहिलेकै सामान्य प्रधानमन्त्रीज्यू 14-14 वर्ष काल कोठरीमा अझ नेल लाएर, हेर्नुहोस् होइन, त्यहीँ टोयलेट बसेको मान्छे उठ्न नसक्ने, आरके मैनालीले भन्नुभएको छ दिशा धुन पनि नसक्ने, त्यस्तो अवस्थामा चाहिँ पुग्नु भएको थियो।
हो हो नसक्ने।
तर उहाँले सोध्नु भएको थियो होला त देशको चार चारपल्ट प्रधानमन्त्री हुन्छु भनेर, यो ठाउँमा पुग्छु भनेर। राजनीति भनेको हेर्नुहोस्, दाहिने आँखा झिम्काउँदाखेरि 10 वर्ष बित्छ, अर्को देब्रे आँखा झिम्काउँदाखेरि अर्को 10 वर्ष बित्छ राजनीति भनेर। हेर्नुहोस्, र त्यस्तो धैर्यता चाहिन्छ राजनीतिमा। 5-10 वर्ष भनेको राजनीतिमा केही होइन, आँखा झिम्काउँदा जान्छ क्या।
हो
हेर्नुहोस्, हामीले तत्काल चाहिँ त्यसबाट चाहिँ फाइदा खोज्ने होइन।
हो
राजनीति भनेकै समाजसेवा हो र नाम कमाउने हो। हेर्नुहोस्, दाम कमाउने भए त व्यापार पेसामा लाग्यो भइहाल्यो नि, चाउचाउ बेच्न थाले भइहाल्यो नि, बियर बेच्न थाले भइहाल्यो।
हो
हेर्नुहोस् होइन, चाहिँ चुरोट कारखाना खोले भइहाल्यो, खाना कसैले छोड्दैन, पैसा कमाउने हो भने होइन, कपडा उद्योग खोल्न थाल्यो लाउनु कसैले छोड्दैन।
हो
तर राजनीति भनेको सेवा हो। त्यो सेवा भावले हिँड्ने हो भने उसले आजै चाहिँ खाउँ होइन अनि जल्दै मरौँ त्यो टाइपको गर्नु हुँदैन। अब त्यो धैर्यता मुकुल ढकालमा देखिएन। अब बिचरा अहिले चाहिँ तपाईँको चाहिँ बरबराउँदै होइन हिँडिरहेछन्, कहिले के सोध्छन्, कहिले के सोध्छन्, कहिले निर्वाचन आयोग कुद्छन्, कहिले अदालत कुद्छन्।
त्यही भएर उनी अहिले
अब जाने ठाउँ कहाँ भन्नुहोस् त? निर्वाचन आयोगले देखाइदिएको पत्र दिइहाल्यो। हेर्नुहोस् होइन, अदालतले पनि सोधिसक्यो, माग गरिसक्यो।
अदालत बाँकी छ अन्तिममा अब। हो माइन्ड बाँकी छ।
हेर्नुहोस्, आधिकारिक माइनोट भनेर माग्यो, राष्ट्रपाले लगिदिइहाल्छ आधिकारिक। के भन्दा आधिकारिक माइनोटकै आधारमा निर्वाचन आयोगले कविन्द्र बुल्लाकोटलाई महामन्त्री भनिदिइसक्यो। अब आधिकारिकै माइनोट अदालतमा लैसके पछाडि अब मुकुल ढकाल समाप्त भएन, अब त्यही हिजोको पेसामा फर्किने होइन।
हो ल ठिक,
हेर्नु त कत्रो राजनीतिज्ञ हुने अवसर थियो मुकुल ढकाललाई, संसारले चिनिसकेको थियो।
एप्रा लाउने उठ्छ, ज्ञान पनि थियो उनीसँग।
कस्तो कुरा हुनुहुन्छ, संसारले चिनिसकेको थियो नि।
हो
हेर्नुहोस्, संस्थापक महासचिव पो हो त, तर के गर्नुहुन्छ, सानो मिस्टेक गर्नुभयो भने त्यो पोट खेल्दाखेरि पोटको अर्कोपट्टि चाहिँ त्यो सर्पको गेम हुन्छ नि भर्याङवाला, तपाईँ हो हान्दै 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 जानुहुन्छ, त्यत्रो मेहनत गर्नुहुन्छ, 99मा पुग्नुहुन्छ, तर पोट आइदिन्छ 100मा ठ्याक्क पुछार हुन्छ, सर्लाकै झर्छ।
हो, 99बाट एकैचोटि 5मा आउने। ल आजको बस यी इन गरेर यो समय र समर्थको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।